नमस्ते सबैजनालाई, क्लासमा स्वागत छ। हामीले हिजो अस्तिसम्म एनाटोमीको क्वेसन्सहरू प्र्याक्टिस गरिरहेको थियौँ, क्वेसन बेस्ड एन्सर्सहरू लेखिरहेको थियौँ भने आजबाट हामी अफिसियल रूपमा मेडिसिनको क्वेसनहरू कस्तो आउँछ र त्यसलाई कसरी ट्याकल गर्ने कुराहरू सिक्छौँ है। बिस्तारै हामी बिचमा अरू क्वेसन्सहरू पनि आउँछ, त्यसलाई पनि हामी आफ्नो तरिकाले सल्भ गर्दै जानेछौँ। आज हामी मेडिसिन्सको क्वेसन्सहरू, अस्ति हामीले फर्स्ट डेमा पनि मेडिसिन्सको के क्वेसन्सहरू गरेको थियौँ, जस्तो डायबिटिजको डिफ्रेन्स बिट्विन लेखेको थियौँ, युटिआई होइन, पाइलोनेफ्राइटिसको बारेमा हामीले कुरा गरेको थियौँ। विभिन्न डिजिजहरूको अनुसार त्यसरी क्वेसन सोध्यो भने कसरी ट्याकल गर्ने अथवा यस्तो खालको क्वेसन सोध्न सक्छ है भन्ने आज हामी त्यो ओभरभ्यूहरू गर्छौँ। आज हाम्रो सबैभन्दा पहिलो क्वेसन छ है, question answer discussion of medicine quad section theory medicine है त। ल आज हामी मेडिसिनमा इम्पोर्टेन्ट क्वेसन्सहरू जो एक्जाममा एकदम सोध्न सक्ने सम्भावना बोकेको छ त्यो क्वेसन्सहरू र अहिलेसम्म सोधिरहेको क्वेसन्सहरू त्यो सबैलाई समेटेर आज हामी डिस्कसन गर्छौँ। आज हाम्रो सबैभन्दा पहिलो क्वेसन यो पछिल्लो एक वर्षमा दुई तीनचोटि रिपिट भइसकेको क्वेसन छ एमआईबाट। त्यही भएर हामी सबभन्दा पहिला अस्ति हामीले र्युमेटिक हार्ट डिजिजको बारेमा पनि क्वेसन गऱ्यौँ, लेटेस्ट सोधेको क्वेसन्स थियो भने एमआईबाट पनि एकदम कमनली सोधिरहेको क्वेसन्स रहेछ। एमआईबाट एकदम कमनली सोधिरहेको क्वेसन के छ त भन्दाखेरि write short note on, write short note on risk factor, write short note on risk factor, clinical manifestation है, comma diagnostic test and immediate intervention of acute MI है। यो क्वेसन छ। यही क्वेसनलाई चेन्ज गरेर डिफ्रेन्ट वेमा अर्को क्वेसन सेम यस्तै गरी सोधेको थियो, त्यसको लगत्तै एक्जाममा राइट साइन एन्ड सिम्टम्स है, write sign and symptoms of MI with emergency management. ल, यो दुईटा क्वेसन एउटै खालको क्वेसन भयो, एमआईबाट एकदम कमनली सोधिराखेको क्वेसन हो अहिलेसम्म है। रिस्क फ्याक्टर के हो, क्लिनिकल मेनिफेस्टेसन अर्थात् साइन एन्ड सिम्टम्सहरू भनेको क्लिनिकल फिचर्सहरू के के हुन् र यसको लागि डायग्नोस्टिक टेस्ट के के गर्न सकिन्छ र यसको इमिडिएट ट्रिटमेन्ट चाहिँ के गर्न सकिन्छ, इन्टरभेन्सन भनेको ट्रिटमेन्ट के गर्न सकिन्छ। पहिलो क्वेसनमा त्यो थियो होइन, रिस्क फ्याक्टर सोधेको छ, क्लिनिकल मेनिफेस्टेसन सोधेको छ, डायग्नोस्टिक टेस्ट सोधेको छ, इमिडिएट इन्टरभेन्सन सोधेको छ, अलमोस्ट सबै कुरा सोधेको छ भने सेकेन्ड क्वेसनमा जस्ट क्लिनिकल फिचर के हो र म्यानेजमेन्ट के हो भनेर भनेको छ। अब यहाँनिर झुक्क्याउँछ, मैले फेरि पनि भने म्यानेजमेन्ट के हो भनेर भनेको छ। म्यानेजमेन्ट सोध्नुको अर्थ तिमीलाई इन्भेस्टिगेसन पनि सोधेको हो र ट्रिटमेन्ट पनि सोधेको हो। त्यही भएर दुवै कुरा लुकेर एउटै एन्सर सर्टमा म्यानेजमेन्ट भनेको छ भने इन्भेस्टिगेसन पनि लेख्न पर्यो र ट्रिटमेन्ट पनि लेख्न पर्यो। त्यही भएर हामी यो क्वेसनलाई दुवै तरिकाबाट ट्याकल गर्छौँ। सबभन्दा सुरुमा हामीलाई रिस्क फ्याक्टर सोधेको छ है, सबभन्दा सुरुमा हामीलाई के सोधेको छ त रिस्क फ्याक्टर सोधेको छ। त्यही भएर हामी सबभन्दा सुरुमा पहिला एमआई भनेको के हो त्यो बुझौँ अनि रिस्क फ्याक्टरमा जाउँला है। एमआई हामी कमनली सुनेको मुटुको अट्याक, हार्ट अट्याक भनेर हामीले कमनली सुनिरहेछौँ, that is called myocardial infarction. MI भनेको मायोकार्डियल, मुटुको मासुहरू इन्फ्राक्सन मरेर जान्छन्। किन मरेर गयो त? म मुटु हो, मसम्म आउने धेरै बाटोहरू थिए, मलाई बाँच्नको लागि अक्सिजन चाहिन्छ। म मुटु हो, मलाई बाँच्नको लागि अक्सिजन चाहिन्छ, त्यो अक्सिजन बोकेर आउने मसँग धेरै बाटो, रगतको नलीहरू, बाटोहरू थिए। कुनै कारणवश त्यो बाटोमा पहिरो गयो भने के हुन्छ त? मुटुले अक्सिजन पुगाउने बाटो त ब्लक भयो अनि मुटुमा अक्सिजन पुग्न पाएन। जुन भागमा अक्सिजन पुग्न पाएन त्यो भाग ड्यामेज भएर गयो। That condition is called infarction. फेरि एकचोटि हेरौँ, यो हाम्रो मुटु भयो, यो मुटुलाई बाँच्नको लागि त अक्सिजन चाहिन्थ्यो हो। कोरोनरी आर्टेरी आउने जुन बाटो, मुटुलाई अक्सिजन दिने बाटोको नाम के हो? Coronary artery. यसरी मुटुलाई यहाँबाट यहाँबाट यसरी अक्सिजन आइरहेको थियो। कुनै कारणवश यो अक्सिजन ल्याउने ब्लड भेसलको बाटोमा, कोरोनरी आर्टेरीको बाटोमा ब्लक भइदियो। कम्प्लिट रूपमा ब्लक पनि हुनसक्छ, अलिअलि मात्र ब्लक पनि हुनसक्छ।
पार्सियल मात्र ब्लक पनि हुनसक्छ। कुनै कारणवश मुटुमा रगत ल्याउने नलीमा अवरोध भइदियो, बाधा भइदियो भने त्यस्तो कन्डिसनमा मुटुले चाहिए जति अक्सिजन पाउन सक्दैन, त्यस्तो कन्डिसनमा मुटुले काम गर्न सक्दैन, मुटुको त्यो भाग मरेर जान्छ। That condition is called myocardial infarction. र एकचोटि ड्यामेज भइसकेपछि यो पार्ट जस्ताको त्यस्तै बनाउन सकिँदैन। बुझ्यो? ल, अब हामीलाई मैले जस्ट ओभरभ्यू मात्र भने के हुँदो रहेछ त, मुटुमा अक्सिजन जाने बाटो अवरोध भयो, जसले गर्दा मुटुमा अक्सिजन पुग्न पाएन। सामान्य जानकारी दिँदाखेरि हामीलाई यसको किन यस्तो भयो त, के के कारणले हुनसक्छ, रिस्क फ्याक्टर सोधेको छ एक्जाममा। त्यही भएर अब हामी यसको एन्सरपट्टि लाग्छौँ। हामी यसको एन्सर के हुन्छ त हाम्रो लागि भन्यो भने, यसको एन्सर के हुन्छ त, एन्सरमा जाऊँ, एन्सर भनेर जाऊँ है। टाइटल हाम्रो एमआईबाट सोधेको छ, त्यही भएर एमआई भनेर लेखौँ। एमआई एन्सर के हुन्छ त हामीलाई एक्जाममा सबभन्दा सुरुमा रिस्क फ्याक्टर के के हो भनेर सोधेको छ। रिस्क फ्याक्टर के के हो भनेर सोधेको छ भने रिस्क फ्याक्टरलाई दुई भागमा बाँड्न सकिन्छ। एउटा हुन्छ मोडिफाएबल रिस्क फ्याक्टर, अर्को हुन्छ non modifiable risk factor. Non modifiable risk factor जहिले पनि रिस्क फ्याक्टर सोध्यो भने दुई भागमा बाँड्ने, मोडिफाएबल र नन मोडिफाएबल है। रिस्क फ्याक्टर सोधेको छ, एउटा हुन्छ मोडिफाएबल, अर्को हुन्छ नन मोडिफाएबल। मोडिफाएबल भनेको परिवर्तन गर्न सकिने, हाम्रो कन्ट्रोलमा थियो, हामीले खानपिन बिगार्यौँ, हामीले हाम्रो अधीनमा थियो, हामीले भनेको मानेनौँ, परिवर्तन गर्न सकिन्थ्यो, मोडिफाई गर्न सकिन्थ्यो, तर गरिएन, हाम्रो अल्छीपनले, हाम्रो खानपिन नमिलाएर यस्तो कुराले गर्दा हो भने त्यसलाई मोडिफाएबलमा राख्छौँ भने जुन कुरा हाम्रो कन्ट्रोलमै छैन त्यो हुने हार दैव नटार भन्छ नि होइन, जे कुरा हुन्छ त्यो हुन्छ नै, त्यो कसैले परिवर्तन गर्न सक्दैन, त्यस्तोलाई हामी नन मोडिफाएबल भन्छौँ। फर इक्जाम्पल एज, एउटा फर इक्जाम्पल 40 वर्षको मान्छेलाई हार्ट एट्याक हुन्छ हुन्छ भन्यो भने तिमीले चाहेर पनि उमेर घटाउन सक्छौ त? सक्दैनौ नि त। त्यस्तै सेक्स, फर इक्जाम्पल एउटा समुदायमा फिमेललाई मात्र हार्ट एट्याक भइरहेछ भने अब तिमीले मेल बनाउन सक्छौ त? सक्दैनौ नि त, त्यो पनि नन मोडिफाएबल भयो। त्यस्तै गरेर वंशाणुगत गुण छ, पहिल्यैदेखि वंशमा चल्दै आएको छ, अहिले आएर म वंश चेन्ज गर्छु भन्न पाउँछौ त? पाउँदैनौ। त्यही भएर यस्तो कुराहरू जो हाम्रो कन्ट्रोलमा छैनन्, जो हामी नेचुरल प्रकृतिभन्दा बाहिरको कुराहरू हो, त्यसलाई हामी नन मोडिफाएबल भन्छौँ भने जुन हाम्रो कन्ट्रोलमा छ त्यसलाई हामी के भन्छौँ त? मोडिफाएबल भन्छौँ। के भयो त नन मोडिफाएबलमा भन्यो भने जहिले पनि मोडिफाएबलमा मैले भन्ने सजिलो तरिका भनेको साग हो भनेर भन्छु के, साग एसएजी, यो चाहिँ जहाँ पनि ठोक्न मिल्छ, एसएजी साग। एसबाट सेक्स है, एसबाट सेक्स, सेक्स कसैले पनि परिवर्तन गर, सरी नन मोडिफाएबलमा, यता मोडिफाएबलमा लेखिएछ है, परिवर्तन गर्न नसकिने भनेर यतातिर यता मोडिफाएबलमा अहिले लेखौँला, यता नन मोडिफाएबलमा है। नन मोडिफाएबलमा हामीले के भन्यौँ त? साग भनेर भन्यौँ, एसएजी साग भन्यौँ। एसबाट सेक्स, सेक्स परिवर्तन गर्न सकिँदैन, सेक्समा हुने कुरा जस्तै फिमेलमा हुन्छ अथवा मेलमा हुन्छ भने हुन्छ हुन्छ, त्यो रोकेर रोकिँदैन। त्यस्तै गरेर एज ग्रुप, ओल्ड एज ग्रुपमा मोस्ट कमनली होइन ब्लड भेसल्सहरू साँग्रो साँग्रो हुँदै गएको हुन्छ, एकदम साह्रो हुन्छ, जसले गर्दा त्यहाँ चाहिँ के बोसोहरू जम्यो भने जसले गर्दा के हुनसक्छ त? हार्ट एट्याकको सम्भावना, बाटो ब्लक भयो, हार्ट एट्याकको सम्भावनाहरू बढ्यो, एज हुनसक्छ, सेक्स हुनसक्छ। त्यस्तै गरेर जेनेटिक्स अथवा फ्यामिली हिस्ट्रीको इतिहास छ, जेनेटिक्सको होइन, जेनेटिक्स छ, फ्यामिली हिस्ट्रीको इतिहास छ, हजुरबुवालाई थियो, हजुरआमालाई थियो, उहाँको पनि बुवा आमालाई कतैलाई देखिएको थियो भने हामीलाई पनि हुने चान्स एकदम हाई हुन्छ। त्यही भएर सेक्स, एज र जेनेटिक्स कसैले पनि चाहेर पनि रोक्न सक्दैन। त्यस्तै गरेर नन मोडिफाएबल रिस्क फ्याक्टरमा हामीले अरू थप्न मिल्ने भने पास्ट हिस्ट्री पनि थप्न मिल्छ, तर लेखिराख्न जरुरी छैन। त्यति इक्जाममा एसएजी साग चाहिँ नबिर्सिनु नन मोडिफाएबलमा भने। मोडिफाएबलमा चाहिँ के हुनसक्छ, हाम्रो कन्ट्रोलमा थियो, हामीले नचाहेको हो नि त, भनेपछि चुरोट खाने बानी स्मोकिङले गराउन सक्थ्यो, स्मोकिङ। अल्कोहल खाने बानी अल्कोहलले गराउन सक्छ, हामीले छोड्यौँ भने यो पनि कन्ट्रोल हुन्छ। त्यस्तै गरेर मोटोपन, ओबेसिटी, मोटो मान्छे थियो दुब्लायो भने त्यो बोसोहरू घट्छ, रगतको नलीहरू ब्लक हुने सम्भावना कम हुन्छ। त्यस्तै गरेर होइन डायटरी फ्याक्टर भनेर लेखौँ, डाइट भनेर लेखौँ, डायटरी फ्याक्टर, एकदम चिल्लो, एकदम ओइली फुड्सहरू, एकदम बोसोयुक्त खानेकुराहरू खाइरहेछ, जसले गर्दाखेरि हाम्रो नलीमा बोसो जम्यो, जसले नली ब्लक भयो, त्यो हामीले सुधार्यौँ भने त्यसले गर्दाखेरि पनि डायबिटिज के अरे हाम्रो यो स्ट्रोकहरू कम, मुटुको स्ट्रोकहरू कम हुनसक्छ, मुटुको अट्याकहरू कम हुनसक्छ। त्यस्तै गरेर अरू के गर्न सकिन्छ, सुगर र प्रेसरहरू, डायबिटिज, डिएमहरू, हाइपर टेन्सनहरू होइन, सुगर प्रेसरहरू पनि हामीले कन्ट्रोल गऱ्यौँ, औषधि समयमा खायौँ, सेवन गऱ्यौँ भने त्यसले गर्दाखेरि पनि मुटुको नलीहरू ब्लक हुने सम्भावना कम हुन्छ। भनेको मानेनौँ भने यसले गर्दा नै झन् के हुन्छ त, झन् मुटुको एमआई गराउन सक्छ है। त्यस्तै गरेर लिपिडको मात्रा बढ्यो शरीरमा, हाइपरलिपिडेमिया भन्छौँ है, हाइपरलिपिडेमियाको औषधि खाइरहेको थियो, हाइपरलिपिडेमिया होइन, टिजीहरू बढेको छ शरीरमा, बोसोको लेभलहरू बढेको छ होइन, हामीले चाहिँ के अरे बिहान बिहान कोलेस्ट्रोलहरूको टेस्ट गराएको थियौँ, कोलेस्ट्रोलको टेस्ट गराउँदाखेरि लिपिड प्रोफाइलको टेस्ट गराउँदाखेरि लिपिडको मात्रा बढेको देखियो भने यसले पनि के गराउन सक्छ त? एमआई गराउन सक्छ। तर हामीले यसलाई रोक्न सक्छौँ, यसलाई कन्ट्रोल गर्न सक्छौँ, खानपिन सुधारेर, औषधि सेवन गरेर, मोटोपन घटाएर, दारू चुरोट खाने बानी हटायो भने यो चाहिँ परिवर्तनशील हो, यो चाहिँ सधैँलाई रहन्छ भन्ने हुँदैन। त्यही भएर यस्तो कुरा सम्हाल्यौँ भने यसलाई चाहिँ हामी एमआईको मोडिफाएबलमा राख्छौँ। जहिले पनि नन मोडिफाएबल सम्झ्यो भने साग सम्झे पनि हुन्छ, ग्यास सम्झे पनि हुन्छ, जिएस जसरी सम्झ, सेक्स, एज र जेनेटिक्स कसैले पनि चेन्ज गर्न सक्दैन है। हामीलाई रिस्क फ्याक्टर सोधेको थियो एक्जाममा, हामीले रिस्क फ्याक्टर बुझ्यौँ। त्यसपछि हामीलाई एक्जाममा क्लिनिकल फिचर सोधेको छ, क्लिनिकल मेनिफेस्टेसन अथवा साइन एन्ड सिम्टम्स के के हो भनेर सोधेको छ। त्यही भएर हार्ट अट्याकको अथवा एमआईको साइन एन्ड सिम्टम्सहरू के के हो भनेर कसैले सोध्यो भने हामीले के भन्यौँ त? हार्ट अट्याकको साइन एन्ड सिम्टम्स के भन्नु पर्यो त? एमआईको साइन एन्ड सिम्टम्स अथवा क्लिनिकल मेनिफेस्टेसन भनेर टाइटल दिउँ। क्लिनिकल मेनिफेस्टेसन्सहरू के के हो है, क्लिनिकल मेनिफेस्टेसन्सहरू के के हो, ल क्लिनिकल फिचर्सहरू के के हो भनेर सम्झ्यौँ। अब यसलाई साइन एन्ड सिम्टम्स भनेर छुट्याइदेऊ नै भनेको छ भने अलिअलि छुट्याउनै पर्छ इक्जाममा, होइन भने युजली एउटैमा लेख्न पाइन्छ क्लिनिकल फिचर्सहरू यो यो हो भनेर। उही कुरा हो साइन र सिम्टम्समा लेख्ने। साइन्स भनेको हामी चेक गर्ने क्लिनिसियन, फिजिसियन मान्छेहरूले, हामी होइन हाम्रो हेल्थ फिल्डको मान्छेहरूले के देख्छौँ त बिरामीलाई, त्यसलाई साइन्स भन्यौँ। बिरामीले के भन्छ त्यसलाई हामीले के भन्यौँ त? सिम्टम्स भन्यौँ। ल त्यसरी नै छुट्याइदिउँ न त, इक्जाममा सोधेको छ। त्यही भएर यसको सिम्टम्सहरू के के देखिन्छ हैन, सिम्टम्सहरू के के देखिन्छ र यसको साइन्सहरू के के देखिन्छ है, यसको सिम्टम्सहरू के के देखिन्छ र यसको साइन्सहरू के के देखिन्छ है, यसको सिम्टम्सहरू के के देखिन्छ र यसको साइन्सहरू के के देखिन्छ भन्ने हामी कुरा गर्छौँ है त। र यसको सिम्टम्सहरू के के देखिन्छ भनेर भन्यो भने सिम्टम्सहरू देखिने भनेको एकदम कमनली मलाई एकदम सजिलो लाग्ने, मैले जे कुरा पनि एबिसी भनेर पढाउँछु, त्यही भएर एनपिएबिसी भनेर मैले भन्छु कि एनपिएबिसी है, एनपिएबिसी। मेरो नाम निरज पाण्डे अनि एनपिएबिसी नै पढाउनुहुन्छ सरले जहाँ पनि, त्यही भएर एबिसी सजिलो, हामी मेडिसिन जहिले पनि एबिसी एबिसीमा सकाएर हुन्छौँ नि त होइन, त्यही भएर एनपिएबिसी। एनबाट नौजिया र भमिटिङहरू एकदम कमनली नौजिया देखिन्छ, एनबाट नौजिया, अर्को भमिटिङ र अर्को बिरामीले एकदम कमनली पसिना धेरै आउँछ, स्वेटिङ धेरै आउँछ। तिनटै क्लिनिकल फिचर आइसक्यो, तिनवटा क्लिनिकल फिचर भइसक्यो, नौजिया, भमिटिङ र स्वेटिङ होइन। एमआई भयो भने एकदम कमनली वाकवाकी हुने होइन, उल्टी आउने र पसिना धेरै आउने समस्याहरू देखिन्छ। पीबाट प्रोलङ्ड चेस्ट पेन भनेर भन्छौँ, पीबाट prolonged chest pain, prolonged chest pain, prolonged भनेको लामो चेस्ट पेन, दुखाइ एकदम लामो समयसम्म हुन्छ। कति लामो त सर भन्यो भने आइडियली 20 देखि 30 मिनटभन्दा लामो समय जान्छ, अझ 30 मिनटभन्दा लामो समयसम्म दुखाइ, छातीको दुखाइ रहिरहन्छ। युजल्ली लेफ्ट साइडेडबाट लेफ्टपट्टिको सोल्डर अथवा नेकतिर रेडिएट हुने खालको पेन हुन्छ। त्यही भएर एकदम लामो समयदेखि दुखिरहेको छ सर, यो त 15-20 मिनटभन्दा बढी भइसक्यो, युजली 20 मिनटभन्दा बढी भइसक्यो, 30 मिनट कट्न आँटिसक्यो, मलाई दुखै ठिक भएको भयो होइन, अनि म अस्पताल कुदेर आएँ भन्छ बिरामीले। त्यही भएर बिरामीले के भन्छ, नौजिया आइरहेछ, वाकवाकी भइरहेछ, भमिटिङ आएको थियो मलाई, पसिना धेरै आइरहेछ, प्रोलङ्ड चेस्ट पेन भयो मलाई भनेर भन्छ है। ल त्यसपछि एबाट एन्जाइटी, बिरामी एकदम आत्तिएको हुन्छ है, एकदम आत्तिएको हुन्छ, एकदम मुटु सर मेरो मुटु त फुट्लै गर्ला जस्तो भइरहेछ, म एकदम मलाई त एकदम मुटु एकदम एक्ज्याक्ट ठेट शब्द अझ एकदम मुटु एकदम जोड जोडले चलेको छ, एकदम भुट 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 भट्याक भट्याक भइरहेछ, यस्तो शब्दहरू प्रयोग गर्छ उसले, भित्रबाट एकदम भुक भुक भइरहेछ भनेर भन्छ। एन्जाइटी, एन्जाइटीको स्ल्यास लिएर यहाँनिर लेख्यौँ, यसलाई हामी मर्ला मर्लावाला फिलिङ, साँच्चीकै नै मर्छु जस्तो फिलिङ आउँछ, त्यही भएर फियर अफ इम्पेन्डिङ डेथ भन्छौँ कि हामी यसलाई, फियर अफ इम्पेन्डिङ डेथ, मर्छु मर्छुवाला फिलिङ आउँछ, त्यही भएर एन्जाइटी स्ल्यासमा fear of impending death, impending death मर्छुवाला feeling आउँछ भनेर भन्नु पर्यो है। बीबाट सास फेर्न गाह्रो हुन्छ, ब्रिदिङ डिफिकल्टी हुन्छ, ब्रिदिङ डिफिकल्टी, सास फेर्न गाह्रो भयो डाक्टर साहब भनेर आउँछ उसले, सास फेर्न गाह्रो भयो युजली ब्रेथलेसनेस अथवा ब्रिदिङ डिफिकल्टी भइरहेछ भनेर आउँछ बिरामीले। र सीबाट बिरामीहरू ढलेर आउँछन्, बेहोस भएर आउँछन्, किनभने अक्सिजन पुग्दैन, मुटुले अक्सिजन पुगेन भने अरू भागलाई पनि अक्सिजन दिन सक्दैन, त्यही भएर कोल्याप्स भएर बिरामी आउन सक्छ थाहा पाउनु पर्यो है। के भन्यौँ त? नौजिया भन्यौँ, भमिटिङ भन्यौँ, स्वेटिङ भन्यौँ, प्रोलङ चेस्ट पेन, लामो समयदेखि छाती दुखिरहेछ सर, 20 मिनटभन्दा लामो समय भइसक्यो भनेर भन्छ। एबाट एन्जाइटी, आत्तिरहेछ र मर्छु मर्छुवाला फिलिङ आइरहेछ भनेर फियर अफ इम्पेन्डिङ डेथ, ठ्याक्कै कहिलेकाहीँ एमसिक्युजमा पनि राखिदिन्छ कि मर्छु मर्छुवाला फिलिङ लिएर आयो भने यो कसको डिजिज हो भने यसलाई चिन्ता भाव भनेर एमआईको फिचर्स हुनसक्छ छाती दुख्यो भने है त। ल बीबाट ब्रिदिङ डिफिकल्टी, ब्रिदिङ डिफिकल्टी सास फेर्न गाह्रो हुनसक्छ र सीबाट कोल्याप्स ढलेर जान सक्छ अथवा कन्सियसनेस नहुन सक्छ, जे लेखे पनि भयो है त।
ल त्यसपछि यस्तो सिम्टम्स भयो, यति लेखे पुग्छ। अब इक्जाममा साइन्स पनि लेख नि त, दुई चारवटा भनिदिएको छ, साइन्स लेख भनेको भएर अब तिमीले के भन्न पायौ त? मुटुको चाल, साइन्समा त हार्ट रेट के हुन्छ भन्नु पर्यो, हार्ट रेट बढ्छ भनेर भन्नु पर्यो। हार्ट रेट के हुन्छ? बढ्छ। हार्ट रेट बढ्छ, बीपी बढ्न पनि सक्छ, घट्न पनि सक्छ, बीपी इन्क्रिज अथवा डिक्रिज जे पनि हुन सक्छ है। हार्ट रेट बढ्छ, बीपी इन्क्रिज अथवा डिक्रिज जे पनि हुन सक्छ है, हाई पनि हुन सक्छ, लो पनि हुन सक्छ। र घाँटीको यो जेभिपी जुगुलर भेनस प्रेसर चाहिँ बढेको देखिन्छ। र मान्छे है जब जब शरीरमा मुटुले अक्सिजनै पम्प गर्न सक्दैन, मान्छे प्यालर टाइपमा फिचर्स देखाएर आउँछ, त्यही भएर प्यालर हुन सक्छ भनेर भन्न पर्यो। प्यालर हुन सक्छ र तिमीले छुँदाखेरि छाती दुख्न सक्छ, चेस्टमा टेन्डरनेस हुन सक्छ, छुने बित्तिकै ऐया ऐया भन्छ छातीमा, त्यसलाई चेस्टको टेन्डरनेस, छुएर दुख्यो भने that is tender होइन, यहाँ छुँदाखेरि दुख्यो ऐया भन्छ, चेस्टको टेन्डरनेस भयो। यो दुई चारवटा कुरा गफान्न मिल्छ एक्जाममा सोध्यो भने, लेख्न जरुरी त होइन। अब इक्जाममा साइन र सिम्टम छुट्टै लेखिदियो भने साइन्समा हामीले हार्ट रेट हेर्छौँ होइन, भाइटल्स त हेर्ने हो नि, बीपीहरू हेर्छौँ, जेबिपीहरू हेर्छौँ, प्यालर, चेस्ट टेन्डरनेसहरू देखिन्छ। ल है, सबभन्दा मेन क्लिनिकल फिचर हामीले हेर्न इक्जाममा खोजेको यो प्रोलङड चेस्ट पेन हो, लामो समयसम्म छाती दुख्छ र छाती दुख्यो भने एमआई नै हो भन्ने कुरा चाहिँ हामीलाई नौजिया, भमिटिङ र स्वेटिङले स्योर सर्ट गराउँछ है। लामो समयदेखि छाती दुखिरहेको छ, ग्यास्ट्राइटिस पनि त हुनसक्छ, तर वाकवाकी आइरहेछ, उल्टी आइरहेछ र पसिना धेरै आइरहेछ, स्वेटिङ धेरै भइरहेछ भने यसले चाहिँ एमआई नै हो, चेस्ट पेनसँगै यो फिचर्सहरू देखिरहेछ भने एमआई नै हो भनेर भन्छ है। यो हाम्रो क्लिनिकल मेनिफेस्टेसन भयो। अघि हामीले के भन्यौँ त? एमआई भनेको, एमआईको हामीलाई के सोधेको थियो? रिस्क फ्याक्टर सोधेको थियो, दुई भागमा बाँड्यौँ। एमआईमा के जान्यौँ त? मोडिफाएबल र नन मोडिफाएबल भनेर भन्यौँ। मोडिफाएबल भनेको परिवर्तन गर्न सकिन्थ्यो होइन, नन मोडिफाएबल भनेको परिवर्तन गर्न कुनै हालतमा पनि सकिँदैन। त्यसको इक्जाम्पल साग भनेर भन्यौँ, सेक्स, एज र जेनेटिक्स भने नन मोडिफाएबलमा हामीले त्यो राख्यौँ भने मोडिफाएबलमा हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ नि है, मोडिफाएबलमा हामीले के राख्यौँ त? मोडिफाएबलमा हामीले चाहिँ एकदम कमनली डायबिटिज हुनसक्छ, प्रेसर हुनसक्छ होइन, त्यसपछि हाम्रो चाहिँ खानपिन नमिलाएर हुनसक्छ, ओबेसिटी हुनसक्छ, स्मोकिङ हुनसक्छ, अल्कोहल हुनसक्छ भनेर हामीले कुराहरू गऱ्यौँ है त। त्यसपछि साइन एन्ड सिम्टम्सको कुरा गर्दाखेरि फेरि पनि भने सिम्टम्सको कुरा गर्दा एनपिएबिसी, प्रोलङ चेस्ट पेन एकदम क्लिनिकल फिचर भयो, त्यो सँगै नौजिया, भमिटिङ र स्वेटिङ हुनसक्छ, एन्जाइटी हुनसक्छ, ब्रिदिङ डिफिकल्टी हुनसक्छ र कोल्याप्स हुनसक्छ भनेर भन्नु है त। साइन्समा के के देखिन्छ भन्यो भने हार्ट रेट बढ्छ, बीपी बढ्ने वा घट्ने जे पनि हुनसक्छ र जुगुलर भेनस प्रेसर बढेको देखिन्छ, घाँटीको यहाँको प्रेसर, यो भेन जुगुलर भेन बढेको देखिन्छ, मान्छे प्यालर हुन्छ र चेस्टमा टेन्डरनेस छुने बित्तिकै दुख्यो भनेर भन्छ है त। यो भयो क्लिनिकल फिचर। हाम्रो क्वेसन के थियो होइन, हाम्रो क्वेसन के थियो त? रिस्क फ्याक्टर थियो, क्लिनिकल मेनिफेस्टेसन्स थियो। अब डायग्नोस्टिक टेस्ट के के गर्छौ भनेर हामीलाई इक्जाममा सोधेको छ। त्यही भएर अब हामी के गर्छौँ त एमआईको डायग्नोस्टिक टेस्टहरू के के गर्छौँ भनेर भन्न पर्यो। एकदम इम्पोर्टेन्ट हिट क्वेसन हो एमआई, त्यही भएर एकदम मजाले बुझौँ, बुझेपछि लेख्न सकिन्छ। डायग्नोस्टिक टेस्ट के के हो अनि डायग्नोस्टिक टेस्ट के के गर्न सकिन्छ एमआईमा भन्यो भने एमआईमा विभिन्न टेस्टहरू छन् जो गर्न जरुरी छ, छुटाउनु हुँदैन। एमआईमा मुख्य भनेकै हामीले सबभन्दा पहिला बिरामी छाती दुखेर आयो भने सर छुट्याउने होइन, कहिलेकाहीँ ग्यास्ट्राइटिस पनि त हुनसक्छ, अनि ग्यास्ट्रिकको भनेर ग्यास्ट्रिकको औषध दिने होइन। यदि एमआई जस्तो लक्षण देखियो, अहिले हामीले भनेको एनपिएबिसीवाला लक्षण देखियो भने, एनपिएबिसीको लक्षण देखियो भने जहिले पनि इसिजी सुरुमा गराउ। त्यही भएर एमआईमा सबभन्दा सुरुमा के गराउँछौ तिमी भन्यो भने इसिजी गराउँछु, इसिजी गराएर हेर्छु भनेर भन्नु पर्यो। त्यही भएर नम्बर वानमा म के गराउँछु त? इसिजी गराएर हेर्छु भनेर भन्नु पर्यो। के गराउँछु भन्नु पर्यो? इसिजी है। मुटुको कज, मुटुको तिम्रो चाहिँ कुनै तिम्रो रिदममा कुनै चेन्जेस छ कि छैन, मुटुको कुनै होइन इलेक्ट्रिकल एक्टिभिटीमा कुनै समस्या छ कि छैन भनेर, कुनै पार्ट होइन भेन्ट्रिकल कन्ट्र्याक्सन भइरहेछ कि छैन, एट्रियम कन्ट्र्याक्सन भइरहेछ कि छैन, भेन्ट्रिकल रिल्याक्स भइरहेछ कि छैन, त्यता कतै समस्या छ कि भनेर हामी एकदम कमनली के गराउँछौँ त? एकदम कमनली हामी इसिजी गराउँछौँ। के गराउँछौँ त? इसिजी गराउँछौँ। इसिजी बाहेक अरू के गराउँछौँ भन्यो भने इसिजी बाहेक सर मुटुको भित्रको भल्भहरूमा कुनै समस्या छ कि, मुटुको कुनै ब्लड फ्लोहरूमा कुनै समस्या छ कि भनेर हेर्नको लागि इसिजी मात्रैले पुग्दैन। इसिजीले त खालि इलेक्ट्रिकल एक्टिभिटी मात्र त देखाउने हो, तार करेन्ट बगिरहेछ कि छैन भन्ने कुरा देखाउने हो। इकोले चाहिँ भित्र ब्लड फ्लो कस्तो छ, कुनै वाल त्यसको भित्ताहरूमा कुनै समस्या छ कि छैन भन्ने कुरा मुटुको भिडियो एक्सरे गर्नुपर्छ, त्यो भिडियो एक्सरेलाई इको भनिन्छ। त्यही भएर इसिजी गराउँछु, इको गराउँछु, यो दुईटा त भयो। त्यो बाहेक रगतबाट के जाँच गराउनुहुन्छ भन्यो भने रगतबाट मैले गराउने तिन चारवटा जाँचहरू छ, त्यसमध्ये एकदम इम्पोर्टेन्ट जाँच भनेको ट्रोपोनिन I हो, त्यस्तै गरेर सिपिकेएमबी भन्ने पनि हुन्छ है। ट्रोपोनिन I र सिपिकेएमबी यो दुईटा जाँचहरू पनि एकदम कमनली हामीले गराउँछौँ। ट्रोपोनिन I र सिपिकेएमबी हामी एकदम कमनली गराउँछौँ। यो बाहेक सर म चेस्ट एक्सरे पनि, सिएक्सआर भनेको चेस्ट एक्सरे पनि गराउँछु। काहीँ अरू कारण त होइन, मुटु कारण बाहेक लङको पनि त कारण पानी जम्न सक्छ, त्यो कारणले पनि दुख्या हुन सक्छ, अथवा हावा जम्या हुन सक्छ, त्यही भएर दुख्या हुन सक्छ। त्यही भएर त्यो छुट्याउनको लागि म चेस्ट एक्सरे पनि गराउँछु। यो जाँचहरूमध्ये सबभन्दा सुरुमा इसिजी गरायौँ भने सबभन्दा बढी सेन्सिटिभ र स्पेसिफिक जाँच कुन हो, मोस्ट सेन्सिटिभ जाँच कुन हो भनेर इक्जाममा हामीलाई सोध्यो भने मोस्ट सेन्सिटिभ जाँच चाहिँ ट्रोपोनिन I हो। एकदम हामीलाई विश्वास दिलाउने 100% एमआई नै हो भन्ने कुरा चाहिँ ट्रोपोनिन आईले गर्छ है। इसिजी इलेक्ट्रिकल एक्टिभिटीहरू कतै ब्लक, हाम्रो त्यो मुटु राम्रोसँग खुम्चिरहेको छ कि छैन, रिल्याक्स भइरहेछ कि छैन, कन्ट्राक्सन रिल्याक्सेसन भइरहेछ कि छैन भन्ने कुरा अब्जर्भ गर्नलाई गऱ्यौँ। इको कुनै पनि भास्कुलर भाल्भुलर प्याथोलोजीहरू छ अथवा कुनै पनि वालमा कुनै पनि केही कुराहरू समस्याहरू देखिएको छ, ब्लड फ्लो राम्रो छ कि छैन भन्नको लागि मुटुको भिडियो एक्सरेलाई हामी युएसजी भन्दैनौँ, इकोकार्डियोग्राफी इको भन्छौँ। त्यसपछि रगतबाट ट्रोपोनिन I र सिपिकेएमबी गराउँछौँ, चेस्ट एक्सरे पनि एउटा गराउँछौँ अरू कजहरू रुल आउट गर्नको लागि भनेर भन्न पर्यो है। ल यति भइसकेपछि डायग्नोस्टिक टेस्ट पनि सक्यो। अब हामीले म्यानेजमेन्ट के गर्न सक्छौँ त एमआईको ट्रिटमेन्टमा जाऊँ है। अब ट्रिटमेन्ट पार्टमा जाऊँ। इमिडिएट ट्रिटमेन्ट भनेको छ तिमीले तुरुन्त गर्न सक्ने ट्रिटमेन्ट के हो त भनेर एक्जाममा सोध्छ, अथवा तिमीलाई एकदम इमर्जेन्सी म्यानेजमेन्ट के गर्न सक्छ भन्यो भने सबभन्दा सुरुमा एमआई भएर बिरामी आयो भने के दिने? सबभन्दा सुरुमा एमआई आएर बिरामी आयो भने के दिने? मर्फिन दिने हो है। के दिने हो? हामीले एउटा नेमोनिक्स पढेको छ नि, एकदम कमनली ट्रिटमेन्ट के गर्न सकिन्छ भन्यो भने ट्रिटमेन्ट के गर्न सकिन्छ त मोना गर्न सकिन्छ। हामी सबैले इमर्जेन्सीमा चाहिँ मोना गर्ने हो है। इमर्जेन्सीमा चाहिँ हामीले के गर्ने हो त मोना गर्ने हो। हामीले सुनेको छ मोना भनेर है, यदि एमआई भएर आयो भने मोना गर्नुपर्छ भनेर एमबाट मर्फिन दिनुपर्छ भनेर भन्छौँ हामी होइन। एमबाट मर्फिन दिनुपर्छ भनेर, मर्फिन भनेको के हो त? औषधि नदुख्ने होइन, यसले के दिने मर्फिन। अब इक्जाममा तिमीलाई मर्फिन दिने कि अक्सिजन, अब सबैको फुल फर्म भन्छु अनि भनौँला। एमबाट मर्फिन दिनुपर्छ, ओबाट अक्सिजन दिनपर्छ, एनबाट नाइट्रोग्लिसेरिन है, नाइट्रोग्लिसेरिन दिन पर्यो, त्यसपछि एबाट एस्पिरिन दिन पर्यो भनेर यति चारवटा कुरा चाहिँ दिन पर्यो। हुन त अरू कुरा पनि दिनपर्छ, त्यो चाहिँ अब लङ सबै कुरा सोचेर अहिले हामीलाई इमिडिएट सोधेको छ एक्जाममा। इमिडिएटली तिमीले के के दिँदा राम्रो भनेर बिरामीलाई भन्यो भने मर्फिन दिनपर्छ, अक्सिजन दिनपर्छ, नाइट्रोग्लिसरिन दिनपर्छ र एस्पिरिन मोना दिनपर्छ भनेर भन्छौँ। अब एक्जाममा सबभन्दा सुरुमा के दिन्छौ त यो चारवटा औषधि मध्ये? के हो खासमा डेफिनेसन? मैले अघिदेखि यत्रो राम कहानी के गरेँ, मुटुमा के पुगिरहेको छैन, के बाटो ब्लक भएर मुटुमा के पुग्न पाइरहेको छैन, मुटुमा अक्सिजन पुग्न पाइरहेको छैन नि सर, त्यही भएर त यो समस्या आएको हो। त्यही भएर सबभन्दा सुरुमा इमिडिएट भनेको भएर सबभन्दा सुरुमा फर्स्ट एन्ड फोरमोस्ट हामी के दिन्छौँ त? फर्स्ट एन्ड फोरमोस्ट हामी, फोरमोस्ट भनेको सबभन्दा सुरुमा हामी अक्सिजनको सप्लाई गर्छौँ। के को सप्लाई गर्छौँ त? अक्सिजनको सप्लाई गर्छौँ। अनि बल्ल हामी मर्फिनमा जान्छौँ। मर्फिनले के गर्छ त? मर्फिनले पेनलाई कम गराइदिन्छ। मर्फिनले के गर्छ त? पेनलाई डिक्रिज गराउने, यत्रो जोरले छाती दुखिरहेछ, मर्छु जस्तो फिलिङ भइरहेछ, त्यही भएर पेनलाई त डिक्रिज गराउँछ, साथसाथै मुटुलाई सान्त्वना दिन्छ, केही हुँदैन साथी, त नआत्ते, त ठिक भइहाल्छ। तेरो उसको मुटुको मायोकार्डियल कन्ट्र्याक्सनलाई चाहिँ स्मुथ बनाउने काम गर्छ, रिल्याक्स गर्ने काम गर्छ, घटाउने डिमान्डलाई चाहिँ घटाउने काम गर्छ। त्यही भएर युजल्ली पेन कम गर्छ भनेर सम्झ्यौँ। नाइट्रोग्लिसरिनको काम के हो त? नाइट्रोग्लिसरिनको काम चाहिँ रगतको नलीहरू खुम्चेको थियो नि त, रगतको नलीहरू साँगुरो भएको थियो, जसले गर्दा अक्सिजन बग्न पाएको थिएन, यो नलीलाई खुकुलो बनाइदिन्छ, भ्यासो डाइलेसन गरिदिन्छ, जसले गर्दाखेरि रगतहरू मजाले बग्न पायो, अक्सिजन सही मजाले पस्न पायो रगतको माध्यमबाट। त्यही भएर नाइट्रोग्लिसरिनले के गरिदिन्छ त? नाइट्रोग्लिसरिनले भ्यासो डाइलेसनको काम गरिदिन्छ। यसले के गरिदिन्छ? भ्यासो डाइलेसन, जसले गर्दाखेरि त्यो साँगुरो नली फुल्यो अनि जसले गर्दा इन्क्रिज के भयो त? ब्लड फ्लो, ब्लड फ्लो मजाले अक्सिजनयुक्त ब्लड मजाले मुटुमा पुग्न पायो। ल एस्पिरिन भनेको एन्टिप्लेटलेट ड्रग्स हो। त्यहाँ जुन रगतको ढिस्को भएर जम्न सक्छ त्यो रगतको ढिस्को नजम्ने होइन, त्यो ढिस्कोलाई हटाउने। अर्को काम भनेको यसले नाइट्रोग्लिसरिनलाई पनि सघाउँछ होइन, भत्केकोलाई यो खुकुलो, यो कन्स्ट्रिक्ट भएकोलाई अलिक खुकुलो बनाइदियो, नाइट्रोग्लिसरिन सँगसँगै एस्पिरिनले पनि त्यसलाई सहयोग गर्यो भने। अर्को भनेको एन्टिप्लेटलेट ड्रग्स हो, यहाँ कुनै पनि किसिमको रगतहरू जम्न, रगतको डल्लो बन्न दिँदैन, बाटो ब्लक हुन दिँदैन, डोजर जस्तो काम गर्यो यसले सामान्य भाषामा। त्यो जमेकोलाई हटाउन अथवा हटाउन नसक्यो भने फेरि आएर त्यहाँ एक्स्ट्रा जम्न नदिने काम गर्छ। त्यही भएर एस्पिरिनले के गर्यो त? प्रिभेन्ट, दुईटा कुरा गर्छ यसले, एउटा एन्टिप्लेटलेट्सको काम गर्यो, एन्टिप्लेटलेट्स प्लेटलेट्सहरू आएर जम्न दिएन, जसले गर्दाखेरि त्यहाँ फेरि बाटो ब्लक हुने सम्भावना कम भयो भने। अर्को भनेको प्रिभेन्ट भ्यासोकन्स्ट्रिक्सन है, भ्यासोकन्स्ट्रिक्सन पनि हुन दिएन। भ्यासोकन्स्ट्रिक्सन भनेको रगतको नलीहरू फेरि साँगुरो होइन, फेरि साँगुरो हुन दिएन, अलिक खुकुलै, यसलाई चाहिँ खुकुलो भएको थियो, यसलाई अझ सघायो, बेस्ट फ्रेन्ड जस्तो भयो यिनीहरू है। त्यही भएर मोना दिन्छु भनेर भन्नु पर्यो। इमिडिएट ट्रिटमेन्ट के गर्छु भन्यो भने पहिला अक्सिजन दिन्छु, मर्फिन दिन्छु, नाइट्रोग्लिसरिन दिन्छु र एस्पिरिन दिन्छु। एस्पिरिन पनि एकैचोटि आज तिमीलाई एमआई एस्पिरिन दिएर बिरामी मर्दैन, तर एस्पिरिन दिएनौ भने मर्ने सम्भावना हाई हुन्छ। त्यही भएर सम्झिनुपर्ने कुरा के हो त भन्दा तिमीलाई हार्ट एट्याक जस्तो समस्या लाग्छ भने सोच्न पर्दैन, 75 एमजीको एस्पिरिन आउँछ हाम्रो नेपालमा, 75 एमजीको चारवटा ट्याब्लेट अर्थात् 300 एमजी होइन, स्वाट्ट खाना दिनु पर्यो उसलाई, चारवटा खाना दिने, चारवटा खाना दिइसकेपछि अनि त्यसपछि हरेक दिन यदि एमआई देखियो भने हरेक दिन 75 एमजी दिनको एउटा एउटा ट्याब्लेट खान पर्यो, त्यो लङ टर्मलाई छोडिदिउँ। यो बाहेक अरू औषधि के दिन सकिन्छ?
यो बाहेक अरू कोलेस्ट्रोल कम गर्ने औषधि एटोरभास्टाटिन हामीले सुनेको छौँ, त्यो औषधिहरू खान दिन सकिन्छ। यो बाहेक मर्फिनले कन्स्टिपेसन गराउने भएको भएर हामीले दिशा कमलो अथवा सफ्ट बनाउने औषधि स्टुल सफ्टनर ल्याक्टुलोजहरू दिन सकिन्छ, किनभने त्यसले गर्दा झन् प्रेसर बढ्छ, दिशा साह्रो भयो भने त्यही भएर पातलो बनाउने औषधिहरू दिन सकिन्छ है। यस्तो कुराहरू हामी गर्न सक्छौँ है। यो अरू कुराहरू स्ट्याटिन्सहरू दिन सकिन्छ, यो कुरा यो दिन सकिन्छ भन्ने कुरा हामीले गफ गर्न मिल्यो। इक्जाममा हामीलाई इमिडिएट म्यानेजमेन्ट सोधेको छ, त्यही भएर इमिडिएटमा चाहिँ यति कुरा मेन्सन गर्न पर्यो है। ल, पहिलो क्वेसन हाम्रो के थियो त भन्दाखेरि एकचोटि फेरि ओभरभ्यू गरौँ अनि अगाडि बढौँला। पहिलो क्वेसनमा हामीलाई एमआईको रिस्क फ्याक्टर के हो, क्लिनिकल फिचर के हो, डायग्नोस्टिक टेस्ट के हो र इमिडिएट म्यानेजमेन्ट के हो भनेर सोधेको थियो। हामीले रिस्क फ्याक्टरको कुरा पनि गऱ्यौँ, दुई भागमा बाँड्यौँ, क्लिनिकल फिचरको कुरा पनि गऱ्यौँ, सिम्टम्स र साइन्सको कुरा गऱ्यौँ। युजली एनपिएबिसी एकदम इम्पोर्टेन्ट शब्द थियो होइन। त्यसपछि हामीले के भन्यौँ त, के अरे इन्भेस्टिगेसन के के गर्छ भन्यौँ र ट्रिटमेन्टमा औषधिको डोज लेख्न जरुरी छैन, औषधिको डोज सकभर नलेख्नु आउँदैन भने बाटो भएर है। हामीलाई औषधिको डोज कसैले पनि हामीले दिमागमा आउँछ भन्ने इभ्यालुएसन गर्दैन। कुनै कुनै कुरा स्पेसिफिक हुन्छ, एजिथ्रोमाइसिन 500 mg, paracetamol 500 mg होइन, यस्तो कुरा लेख्न पायो आउँछ भने, होइन भने औषधिको डोज नलेख्नु, औषधि कुन रूपमा पर्छ र किन दियो भन्ने कुरा इम्पोर्टेन्ट हो हामीलाई। त्यही भएर त्यो कुरा चाहिँ मेन्सन गर्नु, अरू कुरा मेन्सन नगर्नु इक्जाममा है त। ल, पहिलो क्वेसन हाम्रो के आएको थियो त्यसलाई हामीले ट्याकल गर्न सिक्यौँ है। नेक्स्ट क्वेसन छ है, नेक्स्ट क्वेसन छ इक्जाममा एकदम कमनली हामीलाई सोधेको क्वेसन नम्बर 2 मा जाम। Write sign and symptoms of liver cirrhosis है। एकदम धेरैचोटि सोधेको क्वेसन छ लिभर सिरोसिस, एकदम धेरै रिपिटेड क्वेसन हो। एमआई र हार्ट एमआई र तिम्रो हाम्रो चाहिँ र्युमेटिक हार्ट डिजिज पछाडि हामीलाई एकदम कमनली सोधेको क्वेसन के रहेछ त, लिभर सिरोसिसको बारेमा रहेछ है। लिभर सिरोसिसको बारेमा रहेछ। लिभर फेलियरतिर गइरहेछ भने के के साइन एन्ड सिम्टम्सहरू देखिन सक्छ भनेर 5 मार्क्समा ड्याङ्गै सोधेको छ। Clinical feature of liver cirrhosis अथवा sign and symptoms of liver cirrhosis के के हुन सक्छ भनेर भनेको छ है त। ल, लिभर सिरोसिस है, लिभर सिरोसिस भनेको एक प्रकारको यस्तो डिजिज हो, लिभरको यस्तो डिजिज हो जसमा लिभरमा लास्टमा के लेख्नु भएको थियो एकचोटि देखाइदिनु न भन्दा भने ल एकचोटि हेर त 2 मिनट, अनि त्यसपछि म अगाडि बढ्छु। भयो, एउटै हो, एउटै हो सोनिया, हार्ट अट्याक र एमआई भनेको एउटै हो, अथवा मुटुको स्ट्रोक भनिन्छ, मुटुको अट्याक भनिन्छ है, यो बुझ्नु पर्यो। मुटुको युजली अट्याक भन्छ, एमआई भनेर चिनिन्छ यसलाई है त, अट्याक भनेर भन्छ। ल भयो, यस्तै कुरा दिमागमा भयो भने त्यसलाई के भनिन्छ, स्ट्रोक भनेर भनिन्छ। हामीले भने कार्डियो के अरे सेरेब्रोभास्कुलर एक्सिडेन्ट भनेर भन्छौँ। कार्डियोमा जसरी एमआई भयो त्यसरी दिमागमा अक्सिजन पुगेन, दिमागमा अक्सिजन जाने बाटो ब्लक भयो भने त्यसलाई हामी के भन्छौँ त, स्ट्रोक भन्छौँ, सिबिए भन्छौँ। ठ्याक्कै यस्तै हो, जसरी मुटुको अट्याक भनिन्छ त्यसरी दिमागको अट्याक पनि भनिन्छ है। म्यानेजमेन्ट सोध्यो भने इन्भेस्टिगेसन पनि लेख्न पर्छ, ट्रिटमेन्ट पनि लेख्न पर्छ। ट्रिटमेन्ट मात्र सोध्यो भने ट्रिटमेन्ट मात्र लेख्यौँ। इमिडिएट ट्रिटमेन्ट सोधेको छ हामीलाई, इमर्जेन्सी ट्रिटमेन्ट सोधेको छ, त्यही भएर यो यो गर्छौँ भनेर भन्नु पर्यो है त। ल, ट्रिटमेन्टमा एउटा लास्टमा पोइन्ट थप्न मिल्यो, बिरामीको रेगुलर के भन्छ भाइटल्सहरू मोनिटरिङ, स्टेबिलिटी छ कि छैन भनेर बिरामीको रेगुलर रूपमा हामी भाइटल्स मोनिटर गरिराख्छौँ भन्न पाइयो है त। ल भयो, नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसन हाम्रो के थियो त भन्दाखेरि चाहिँ नि, नेक्स्ट क्वेसन थियो write the sign and symptoms of liver cirrhosis भनेर सोधेको थियो 5 मार्क्समा। Sign and symptoms of liver cirrhosis भनेर भन्यो भने के लेख्ने त? अब पहिला लिभर सिरोसिस भनेको के हो, हामीले के बुझेको छौँ त? लिभर सिरोसिस भनेको लिभर ड्यामेज हुनु है। लिभर कुनै पनि कारणले लिभर ड्यामेज भयो भने त्यो जुन ड्यामेज भएको ठाउँ छ त्यहाँ यत्रो यत्रो डल्लाडुल्लीहरू बन्छन्, त्यसलाई त्यस्तो डल्लाडुल्लीलाई हामी फाइब्रस नोड्युल भनेर भन्छौँ। लिभर ड्यामेज भएको ठाउँमा डल्लाहरू बन्न थाल्छन्, नोड्युल्सहरू बन्न थाल्छन्, जसले गर्दाखेरि अब इमेजिन गर, म यस्तो यस्तो मेरो फेस छ, यहाँनिर यत्रो ठुलो मासु पलाइदियो, यत्रो ठुलो नराम्रो क्रुप बनाइदियो, म यहाँनिर यत्रो ठुलो नोड्युल्स भइदियो भने मेरो आकारमा पनि नराम्रो देखियो, मेरो मुखको कार्य पनि नराम्रो, मेरो स्ट्रक्चर पनि नराम्रो देखियो, आकार पनि नराम्रो देखियो र मेरो कार्यमा पनि क्षति भयो। यहाँनिर यत्रो मासु पलायो भने मेरो यो आँखाले राम्रोसँग देख्न सकेन, किन अगाडिपट्टि यत्रो मासु झुन्डेको छ। त्यही भएर लिभरमा पनि यसरी नोड्युलहरू बनिदिए, विभिन्न कारणले गर्दा लिभरको भाग मर्न गयो र त्यहाँ नोड्युल्सहरू बनिदिए भने लिभरले आफ्नो स्ट्रक्चर र फङ्सनमा समस्या उत्पन्न गराउँछ, उसको स्ट्रक्चर र फङ्सनमा समस्या उत्पन्न हुन्छ, जसले जस्तो कन्डिसनलाई हामी लिभर सिरोसिस भनेर भन्छौँ। कुनै कारणले लिभर ड्यामेज हुन गएमा, लिभरको कुनै भाग क्षति हुन गएमा त्यस्तो भागहरूमा नोड्युल्सहरू भनेर बसिदिन्छ, डल्लाडुल्ली भनेर फाइब्रस नोड्युल भनेर बसिदिन्छ, जसले गर्दा लिभरको पुरै स्ट्रक्चर र फङ्सनमै समस्या गराउँछ। त्यस्तोलाई हामी के भन्छौँ त? लिभर सिरोसिस भनेर भन्छौँ। र लिभर सिरोसिस के अरे लिभर फेलतिर गइरहेछ भने त्यसको साइन एन्ड सिम्टम्स एन्सर के के हुन्छ त साइन एन्ड सिम्टम्स भनेर कुरा गरौँ। है। लिभर सिरोसिसतिर गइरहेछ भने त्यस्तो कन्डिसनमा साइन एन्ड सिम्टम्सहरू के के देखिन सक्छ त भनेर भन्यो भने लिभर सिरोसिस छ भने एकदम कमनली हामी यहाँनिर जानुपर्छ, साइनमा जाऊँ है, साइन र सिम्टम्सहरू क्लिनिकल फिचर साइन्समा जाऊँ, यहाँ सिम्टम्समा जाऊँ। ल, साइन एन्ड सिम्टम्समा के के देखिन्छ त भन्यो भने मलाई एकदम सजिलो लाग्छ। मेरो एकजना झा साथी थियो, झा साथी बिजी छ भनेर पढ्थे, कोसँग? आफ्नो बेस्ट फ्रेन्डसँग भनेर पढ्नु है। झाजी बिजी छन् आफ्नो बेस्ट फ्रेन्डसँग अथवा बोय फ्रेन्डसँग, जसरी पढे पनि भयो, बोय फ्रेन्डसँग है, बोय फ्रेन्डसँग सम्झिनलाई यो एस साइन छ हाम्रो है। झाजी बिजी छिन् बिएफसँग भनेर पढ्थे, बेस्ट फ्रेन्डसँग है। मेरो साथी झा भन्ने थियो, ऊ बिजी थियो बिएफसँग, सम्झिन सजिलो। ल, जेबाट एकदम कमनली साइन्समा एकदम कमनली के देखिन्छ त? जन्डिस देखिन्छ है। लिभरको समस्या भयो भने जन्डिस त देखिने नै भयो, हामी सबैलाई थाहा छ। जेबाट के देखिन्छ? जन्डिस देखिन्छ। एचबाट लिभरको समस्या हो, लिभर त सुन्निन्छ, हेपाटोमेगाली, साथसाथै हेपाटोमेगाली सँगसँगै स्प्लिन पनि सुन्निन्छ, त्यही भएर स्प्लिनोमेगाली है, हेपाटोमेगाली प्लस स्प्लिनोमेगाली, मेगाली भनेको साइज बढ्नु, नर्मल आकारभन्दा ठुलो हुन्छ, त्यही भएर जेबाट जन्डिस हुन्छ, जेबाट जन्डिस हुन्छ, एचबाट हेपाटोमेगाली र स्प्लिनोमेगालीहरू हुन्छन्, ठिक छ। एबाट पेटमा पानी जम्छ, पेटमा पानी जम्नुलाई हामी असाइटिस भन्छौँ। एउटा कुरा याद राख्नुपर्छ, किडनी फेल भए पनि, लिभर फेल भए पनि, होइन हार्ट फेल भए पनि पानी जम्छ शरीरमा, पेटमा पानी जम्यो भने त्यसलाई हामी के भन्छौँ त? असाइटिस भनेर भन्छौँ। त्यही भएर के हुन्छ त? जन्डिस देखिन्छ, हेपाटोमेगाली र स्प्लिनोमेगाली देखिन्छ र असाइटिस देखिन्छ भनेर भन्यौँ। बीबाट अब के हुन्छ त भनेर भन्यौँ। बीबाट एकदम कमनली अर्को एबाट पनि छ है, सरी, एबाट अर्को कपालहरू झर्छ, कपालहरू झर्नुलाई हामी के भन्छौँ त? एलोपेसिया पनि भनौँ है, कपालहरू पनि झर्न थाल्छन्, त्यसलाई हामी एलोपेसिया भन्छौँ। त्यही भएर चारवटा क्लिनिकल फिचर भइसक्यो हेर त, जन्डिस, हेपाटोमेगाली, स्प्लिनोमेगाली, असाइटिस अनि एलोपेसिया, पाँचवटा भइसक्यो एलोपेसिया भएर है त। अब बीजीबाट जाउँ, यसमा ब्रेस्टको कुरा गरौँ हामी है, ब्रेस्टको कुरा गरौँ है। केटी मान्छे हो भने ब्रेस्टको साइज सुकेर जान्छ, ब्रेस्ट सुकेर जानुलाई त्यसलाई अट्रोफी भन्ने शब्द युज गर्छौँ। ब्रेस्टको साइज सुकेर जान्छ, ब्रेस्टको अट्रोफी हुन्छ भने केटा फिमेलमा केटा मान्छे हो भने ब्रेस्टको साइज उल्टा हुन्छ, गाइनेको इस्ट्रोजन हर्मोनकोले गर्दा गाइनेको मास्टिया भनेर भन्छौँ। भनेपछि मेलमा चाहिँ उल्टा हुन्छ ठ्याक्कै, मेलमा ब्रेस्टको साइज बढ्छ, फिमेलमा ब्रेस्टको साइज घट्छ। त्यो कन्डिसनलाई मेलमा बढ्यो भने गाइनेको मास्टिया, फिमेलमा घट्यो भने ब्रेस्टको साइज अट्रोफी भयो भने, अट्रोफी भनेको सुकेर गयो भनेर भन्यो है त। ल, बीबाट बीजीबाट ब्रेस्टको साइजको कुरा गऱ्यौँ हामीले होइन। बिएफसँग भनेर भन्यौँ, बिएफसँग बीबाट एकदम कमनली हामीले थाहा पाउनु पर्ने कुरा के हो त? मुखबाट गन आउन थाल्छ, ब्याड स्मेल फ्रम माउथ भनेर सम्झ्यौ, ब्याड स्मेल फ्रम माउथ, मुखबाट ठस्स गन्ध आउन थाल्छ, ब्याड स्मेल फ्रम माउथ। लिभरको समस्या भयो भने मुखबाट पनि ठस्स गन्ध आउँछ, त्यसलाई bad smell from the mouth भनौँ। र एफबाट बिरामी एकदम धेरै थाकिएको महसुस गर्छ, फटिकको विशेषता लिएर आउँछ, फटिक भनेको एकदम धेरै थाकिन्छ भनेर भनौँ है। र यो एसबाट एकदम इम्पोर्टेन्ट छ। एसबाट के हुन्छ त है, रगतको नलीहरू जुन छन्, रगतको नलीहरू माकुराको जालो जसरी यसरी आएर मिलन भएको जस्तो देखिन्छ। लिभर फेलियर हेर्नु, यदि क्रोनिक अल्कोहोलिक पेसेन्ट छ, लिभर फेलियरतिर गएर छन्, शरीरमा यसरी रगतको नलीहरू आएर यसरी माकुराको जालो जस्तो यस्तो ठाउँ ठाउँमा यस्तो यस्तो स्पट देखिन्छ। This spot is called, medical भाषामा यसलाई एसबाट स्पाइडर नेभी भनेर भनिन्छ। यसलाई हामी के भन्छौँ त? स्पाइडर नेभी भनेर भन्छौँ है, स्पाइडर नेभी भन्छौँ है। र यो रगतको नलीहरूको सङ्गम भयो जस्तो देखिन्छ, स्पाइडर जसरी माकुराको जालो जस्तो देखिन्छ, त्यो कन्डिसनलाई स्पाइडर नेभी भनेर भन्छौँ।
त्यस्तै गरेर क्यापुट मेडुसाहरू भन्छ हैन, हाम्रो डाइलेटेड भेन्सहरू देखिन सक्छ, क्यापुट मेडुसाहरू हुन सक्छ, अरू पनि क्लिनिकल फिचर्सहरू हुन सक्छन्। यति कुरा चाहिँ एक्जाममा नबिर्सिनु। जन्डिस देखिन्छ, हेपाटोमेगाली देखिन्छ, स्प्लिनोमेगाली देखिन्छ, असाइटिस हुन्छ, एलोपेसिया हुन्छ, ब्रेस्टको साइज फिमेलमा घट्छ, मेलमा ब्रेस्टको साइज बढ्छ, मुखबाट गन्ध आउँछ र बिरामी एकदमै कमजोरी महसुस गर्छ, स्पाइडर नेभी है। अर्को लेख्ने मन लाग्छ भने पेटको नसाहरू फुल्छन्, त्यसलाई हामी क्यापुट मेडुसा भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? क्यापुट मेडुसा भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? क्यापुट मेडुसा भनेर भन्छौँ। ठिक छ। ल, सिम्टम्सको कुरा गरेर चाहिँ सिम्टम्स त गफ हान्ने कुराहरू हो। बिरामीले के भन्छ, म एकदम थके, विकनेस भयो भनेर भन्छ हैन, मेरो वेट लस भयो भनेर बिरामीले भन्ने शब्द त राख्ने हो नि, वेट लस भयो भनेर भन्छ, विकनेस भयो भनेर भन्छ बिरामीले, उल्टी आउला जस्तो भयो, नौजिया भयो, भमिटिङ भयो भनेर हाम्रो फेभरेट होइन, जहाँ पनि यही त हान्छौँ हामी क्लिनिकल फिचरमा, नौजिया भयो, भमिटिङ भयो भनेर बिरामी भनिरहेको हुन्छ है। त्यस्तै गरेर हामीले थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि चाहिँ नि है, नौजिया, भमिटिङ भयो, अपटाइटहरू घट्छ, खाने मन लाग्दैन, अपाटाइटहरू है, अपाटाइटहरू घट्छ, अपाटाइट डिक्रिज हुन्छ भनेर यति तिन चारवटा सिम्टम्स लेखे पुग्यो। हामीले मेनमा हेर्न खोजेको चाहिँ यो। ल, यो जानियो साइन एन्ड सिम्टम्स है। अब यसमा साइन्समा अब दुईवटा कुरा चाहिँ जाँच गर्छु भनेर लेखिदिएको अझ राम्रो यति लेखिसकेपछि, किनभने धेरैचोटि सोधिरहेको क्वेसन हो लिभर सिरोसिस। त्यही भएर यहाँ मैले भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि हेरौँ है त। यहाँ मैले भन्नुपर्ने कुरा दुईवटा चेक चाहिँ म गर्छु, दुईवटा कुरा चाहिँ म फिजिकल एक्जामिनेसनमा गर्छु, त्यो जाँचको नाम हो यसरी यहाँ तर साइन्सको तलपट्टि लेखिदिए हुन्छ। एउटा म फ्लुइड थ्रिल भन्ने जाँच गर्छु, फ्लुइड थ्रिल पनि देखिन्छ, र अर्को सिफ्टिङ डलनेस, सिफ्टिङ डलनेस देखिन्छ। यो तपाईँले इक्जाममा लेखिदिनु भयो साइन्समा भने फुल मार्क्स आउँछ है। यो दुईटा कुरा हामीले हेर्न खोज्छौँ खासमा, लेख्न आएको बेस्ट, आएन भने झाजी बिजी छिन् बिएफसँग भनेर सम्झ्यो भने पुग्यो। यो फ्लुइड थ्रिल र सिफ्टिङ डलनेस पनि साइन हो। अर्थात् के भन्न खोजेको भन्दा पेटमा टन्न पानी छ, मानौँ यो मेरो पेट हो, अहिले यहाँ छ, अब तल त देखाउन सकिएन, त्यही भएर यो मेरो पेट हो, टन्न पानी छ भने म के गर्छु त भन्दाखेरि चाहिँ यसरी बिचमा बिरामीलाई हात राख्न लगाउँछु, पेटको बिचमा, यो पेट हो सम्झ्यो यसलाई, बिचमा यसरी हाल्न लगाउँछु र क्यारम बोर्ड खोले जसरी म एउटा हात, यो इक्जाम गर्ने मान्छेले एउटा हात यहाँ राख्छ अनि यहाँबाट यसरी क्यारम बोर्डको जसरी हान्छ, ठ्याक्क यहाँबाट पानी यो हातमा यसरी बगेको जस्तो फिल हुन्छ, त्यसलाई हामी के भन्छौँ? फ्लुइड थ्रिल भन्छौँ। भने सिफ्टिङ डलनेस भनेको यसरी म पर्कसन गर्दै जान्छु, एउटा बिन्दुमा पुगेपछि त्यो आवाज आउन बन्द हुन्छ, डल आवाज सुनिन्छ, अनि बिरामीलाई कोल्टो फेराउँछु, फेरि त्यही ठाउँमा ठोक्दाखेरि आवाज आउन थाल्छ, किन त्यो ठाउँमा अब केही पनि छैन भनेपछि यस्तो खालको सिफ्ट भयो, पानी एक ठाउँदेखि अर्को ठाउँमा सिफ्ट भयो कोल्टो फेर्दाखेरि भने त्यसलाई सिफ्टिङ डलनेस भन्छौँ। र फ्लुइड थ्रिल भनेको चाहिँ यसरी क्यारम बोर्डले हान्दाखेरि हामीलाई पानीको आवाज जस्तो सुनिन्छ, इक्जामिनेसनको एउटा पार्ट हो, त्यही भएर सम्झिराख्यौँ। फ्लुइड थ्रिल र सिफ्टिङ डलनेस पनि के हुन्छ त हाम्रो क्लिनिकल फिचरमा पर्छ, साइन्स हो एउटा देखिनुपर्छ यदि हाम्रो पेटमा पानी जमेको हो भने। असाइटिसमा पनि देखिन्छ अनि यसमा पनि, किनभने के अरे हाम्रो यो लिभर सिरोसिसमा पनि असाइटिस हुने भएको भएर यो दुईटा कुराहरू देखिन सक्छ भनेर मेन्सन गरिदिएको राम्रो है। पोजिटिभ देखिन सक्छ किन पेटमा पानी जमिरहेछ, त्यही भएर धेरै पानी जमाएको छ भने, थोरै जमाएको छ भने त नदेखिन पनि पायो, देखिनै पर्छ भन्ने चाहिँ छैन है। ल, असाइटिसको पनि क्लिनिकल फिचर भयो, यसमा पनि लेख्न मिल्यो है त। मेनली चाहिँ यो कुराहरू, यो के अरे स्पाइडर नेभीको कुरा, अनि क्यापुट मेडुसाको कुरा, त्यसपछि हेपाटोमेगाली हुन्छ, जन्डिस हुन्छ, यस्तो यस्तो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट भयो लिभरको समस्या भएपछि है त। ल, यो याद भएन भने नलेख्दा पनि भयो, त्यस्तो इम्पोर्टेन्ट होइन, असाइटिसमा त लेख्नै पर्छ, यहाँ चाहिँ याद भयो भने लेखिदिनु है। ल, भनेपछि एकचोटि खर रिभिजन गरौँ है। हामीले के भन्यौँ त लिभर सिरोसिसको साइन एन्ड सिम्टम्स भनेर हामीलाई एक्जाममा सोधेको छ। लिभर सिरोसिसको साइन एन्ड सिम्टम्स भन्यो भने हामीले के भन्यौँ त झाजी बिजी छिन बिएफसँग भनेर पढ्यौँ। जेबाट जन्डिस, एचबाट लिभर सुन्निन्छ, स्प्लिन सुन्निन्छ, पेटमा पानी जम्छ, ब्रेस्टको साइज फिमेलमा घट्छ, मेलमा ब्रेस्टको साइज बढ्छ, मुखबाट एकदमै कस्तो पानीहरू एकदम होइन तिम्रो चाहिँ ठस्स गनाउने खालको स्मेलहरू आउन थाल्छ। त्यसपछि अनि हेर्ने हो भने रगतको नलीहरू एक आपसमा मिलेको जस्तो स्पाइडरको जालो जस्तो देखिन्छन् भने रगतको नलीहरू पेटको वरिपरि चाहिँ फुलेको जस्तो देखिन्छ, त्यसलाई क्यापुट मेडुसा भनेर भनिन्छ र बिरामी एकदम धेरै थाकिन्छ भनेर भन्यौँ है त। This is all about sign and symptoms of liver cirrhosis, एकदम कमनली सोधिरहेको छ है। ल, यति जान्यौँ भने अब हामीले थाहा पाउनु पर्ने नेक्स्ट क्वेसन है। यो दुईटा क्वेसन चाहिँ एक्जाममा एकदम धेरै रिपिटेडली एमआईको बारेमा सोधिरहेछ, र्युमेटिक हार्ट डिजिज जो अस्ति मैले मजाले कुरा गरिसकेँ, डायबिटिज जो हामीले अस्ति मजाले कुरा गरिसक्यौँ होइन, त्यसपछि अर्को हामीले अहिले भर्खर लिभर सिरोसिसको बारेमा पढ्यौँ, त्यो पनि एकदम धेरै सोधिरहेछ। अर्को भनेको एकदम कमनली हामीलाई एक्जाममा सोध्ने भनेको है हामीलाई अब पढ्ने टपिक is meningitis. एकदम कमन एक्जाममा मेनिन्जाइटिसबाट define meningitis, what are the clinical feature of meningitis, write its signs भनेर सोध्छ। मेनिन्जाइटिसको साइन्स एकदम इम्पोर्टेन्ट छ एमसिक्युजको लागि पनि, थ्योरीको लागि पनि, र यसको म्यानेजमेन्ट ट्रिटमेन्ट पार्ट सोध्छ हामीलाई एक्जाममा। त्यही भएर हामी क्वेसन के सोधेको छ त्यो अनुसार अगाडि बढौँ है। क्वेसन हामीलाई सोधेको थियो डिफाइन, क्वेसन नम्बर 3 मा जाऊँ। हामीलाई के सोधेको थियो त define Define meningitis, define meningitis है, डिफाइन मेनिन्जाइटिस। ल त्यसपछि है write down the sign and symptoms of it with proper treatment. ल मेनिन्जाइटिस भनेको के हो, यसको साइन एन्ड सिम्टम्स अर्थात् क्लिनिकल फिचर्सहरू के के देखिन्छ र यसको ट्रिटमेन्ट के गर्न सकिन्छ है। ल नामैमा मेनिन छ, मेनिन्ज भनेको दिमागको कभरिङ हो, दिमागको स्पाइनल कर्डको कभरिङलाई हामी मेनिन्जेस भन्छौँ। आइटिस भनेको सुन्निनु हो, इन्फ्लामेसन हुनु हो। कुनै कारणवश दिमागको कभरिङ, स्पाइनल कर्डको कभरिङहरू सुन्निन गयो भने त्यस्तो कन्डिसनलाई मेनिन्जाइटिस भनेर भनिन्छ। यो भाइरसले पनि हुनसक्छ, ब्याक्टेरियाले पनि हुनसक्छ, फङ्गाई ढुसीहरूले पनि हुनसक्छ, ट्युबरक्लोसिसले पनि हुनसक्छ, प्रोटोजोआहरूले पनि हुनसक्छ, विभिन्न कारणले हुनसक्छ। तर हाम्रो सेटिङमा मोस्ट कमनली ब्याक्टेरियाको कारणले देखिएको छ। भर्खर जन्मेको बच्चाहरू हो भने group A beta haemolytic streptococci अथवा स्ट्रेप्टोकोकसहरूले देखिएको हुनसक्छ, अनि इकोलाईहरूले हुन्छ। अलि अलि ठुलो प्री स्कुल चिल्ड्रेन्सहरू 1 देखि 3 वर्षको बालबालिका हो भने युजली हाई हेमोफिलस इन्फ्लुएन्जाहरू बढी कमन देखिएको पाइन्छ भने ठुला बच्चा 3 वर्षभन्दा ठुला बच्चा हामीहरूलाई चाहिँ युजली निसेरिया मेनिन्जाइटिस भन्ने कीटाणुले गरेको पाइन्छ। जस्ट एउटा समरी मात्र भनेको यही हुन्छ भन्ने छैन, हुनसक्छ भनेर है। त्यसपछि हामीलाई एक्जाममा डिफाइन मेनिन्जाइटिस भनेको छ, त्यही भएर हाम्रो एन्सरमा मेनिन्जाइटिस भनेको हामीले भनिसक्यौँ, it is a inflammation of meninges भनेर लेख्न पर्यो। मेनिन्जेसको इन्फ्लामेसनलाई हामी के भन्छौँ त? मेनिन्जाइटिस भनेर भन्छौँ। It is a inflammation of meninges, inflammation of meninges is called as के भन्न पर्यो त? Is called as meningitis भनेर भन्नु, मेनिन्जाइटिस भनेर भन्नु पर्यो है। मेनिन्जेसको इन्फ्लामेसनलाई मेनिन्जाइटिस भनिन्छ। 1 मार्क्समा सोधेको थियो। अब यसमा मोस्ट कमन कज लेख्न चाहिँ पाइयो, कज जे पनि हुनसक्छ, निसेरिया मेनिन्जाइटिस हुनसक्छ, हेमोफिलस इन्फ्लुएन्जा हुनसक्छ, इकोलाई हुनसक्छ, स्ट्रेप्टोकोकस हुनसक्छ है। कजेस भनेर लेखिदिउँ, कजेस भनेर एक दुईवटा लाइन 1 मार्क्समा सोधेको भएर अलिकति यो अलिक छोटो एन्सर भयो, त्यही भएर ब्याक्टेरिया हुनसक्छ हैन, भाइरस हुनसक्छ, फङ्गाई हुनसक्छ हैन, ट्युबरकुलर हुनसक्छ। यसरी नामहरू दुई चारवटा लेखिदिउँ। ब्याक्टेरियामा एउटा इक्जाम्पल दिदिउँ, इकोलाई हुनसक्छ, हेमोफिलस हुनसक्छ हैन, हेमोफिलस हुनसक्छ, निसेरिया हुनसक्छ है। ल भाइरसमा इन्टेरो भाइरसहरू हुन सक्छन् हैन, हर्पेस सिम्प्लेक्सहरूले पनि कता कता गराउन सक्छ, इन्टेरो हुनसक्छ, विभिन्न इक्जाम्पलहरू लेखिदिउँ भयो हैन। फङ्गाईहरूमा के हैन, हिस्टोप्लाज्माहरू हुनसक्छ, फङ्गाईहरूमा चाहिँ क्यान्डिडाहरू हुनसक्छ, तिनीहरूले गराउन सक्छ। जस्ट नाम लेख्दै पुग्यो, एउटा खालि राम्रो एन्सर देखाउनलाई मात्र हामीले इक्जाममा ब्याक्टेरिया हेर्न खोजेको सक्यो। नेक्स्टमा साइन एन्ड सिम्टम्समा जाऊँ, क्लिनिकल फिचर भनेर लेखौँ। अब त्यसपछि हामीलाई क्वेसनमा क्लिनिकल फिचर अर्थात् साइन एन्ड सिम्टम्स भनेर सोधेको छ, साइन र सिम्टम्समा जाऊँ है त, साइन एन्ड सिम्टम्समा जाऊँ। ल साइन एन्ड सिम्टम्समा मेनिन्जाइटिस भयो भने के के सिम्टम्सहरू देखिन्छ र के के साइन्सहरू देखिन्छ, यसमा सिम्टम्स पहिला गरौँ अनि साइनमा जाउँला, किन इक्जाममा एकदम इम्पोर्टेन्ट भनेको यो साइन हो। जहिले पनि मेनिन्जाइटिस सोध्यो भने साइन त सोध्छ सोध्छ है। ल सिम्टम्समा जाऊँ। सिम्टम्स बिरामी सबभन्दा पहिला हामी समक्ष के लिएर आउँछ थाहा छ? बिरामी सबभन्दा पहिला अत्यधिक मात्रामा टाउको दुख्यो भनेर आउँछ, हेडेक भनेर आउँछ। बिरामी एकदम कमनली के लिएर आउँछ त? हेडेक लिएर आउँछ। हामी समक्ष हेडेक लिएर आउँछ, टाउको एकदम दुख्यो सर भनेर आउँछ है। एकदम कमनली हेडेक भन्ने समस्या लिएर आउँछ। हेडेकको साथसाथै एकदम कमनली बिरामी घाँटी एकदम साह्रो भयो, घाँटी चलाउनै नसकिने भयो, नेक स्टिफ भयो भन्छ, घाँटी जहाँ छ त्यहीँ अड्क्यो सर, यताउता चलाउनै सकिएन, एकदम अररो भयो भनेर आउँछ है। घाँटी अररो हुनु, मुन्टो अररो हुनु भनेर लिएर आउँछ बिरामीले। त्यही भएर है हेडेक भयो। त्यसपछि के भयो त भन्दाखेरि नेक स्टिफनेस भयो है, हेडेक भयो, नेक स्टिफनेस भयो है, हेडेक भयो, नेक स्टिफनेस भयो। अरू के हुनसक्छ त क्लिनिकल फिचर भनेर भन्यो भने अरू एकदम कमनली बिरामी भनेको चाहिँ हामी सबैले थाहा पाउनु पर्ने भनेको नौजिया भमिटिङ हाम्रो फेभरेट हो हैन। नौजिया हुनसक्छ, भमिटिङ हुनसक्छ, हामी जहाँ पनि यो एन्सर त राखिहाल्छौँ, चाहिनु पर्ने ठाउँमा राख्न पर्यो। हेडेक हुनसक्छ, नेक स्टिफनेस हुनसक्छ, नौजिया हुनसक्छ, भमिटिङ हुनसक्छ है, नौजिया हुनसक्छ, भमिटिङ हुनसक्छ। त्यो बाहेक के हुनसक्छ त? उसलाई लाइटदेखि एलर्जी हुन्छ अथवा लाइट हेर्नै सक्दैन, सहनै सक्दैन, फोटोफोबिया है। उसलाई उज्यालो भयो कि यस्तो आँखा गरिहाल्छ, एकदम गाह्रो हुन थाल्छ। फोटोफोबिया, लाइटको सेन्सिटिभिटी होइन, लाइट एकदम देख्ने बित्तिकै चाहिँ उसलाई गाह्रो भइहाल्छ, फोटोफोबियाहरू हुन थाल्छ। जस्तै रेबिजमा हाइड्रोफोबिया भने जस्तै यसमा चाहिँ लाइटसँग फोटोफोबियाहरू हुन थाल्छ। त्यो बाहेक बिरामी एकदम थाकिएको महसुस गर्छ, फटिग भनेर भन्छौँ हामी, एकदम कमनली फटिग, र हातखुट्टाहरू एकदम चिसो हुन्छन्, कोल्ड एक्सट्रिमिटिज, एक्सट्रिमिटी भनेको हातखुट्टाहरू पेरिफेरीहरू एकदम चिसो हुन्छ, कोल्ड एक्सट्रिमिटिजहरू हुन्छ है। हेडेक हुनसक्छ, नेक रिजिडिटी हुनसक्छ, nausea, vomiting, photophobia, fatigue, cold एक्सट्रिमिटिजहरू समस्या दिन्छ भने साइन्सको कुरा गर्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट भनेको साइन्समा चाहिँ के के हुनसक्छ भनेर एक्जाममा सोध्यो भने एकदम कमनली टेम्परेचर बढेको हुन्छ, फिभर भएको हुन्छ है, टेम्परेचर बढेको हुन्छ, फिभर भएको हुन्छ। यो फिभर, हेडेक र नेक रिजिडिटी त ट्राइड नै हो क्या, मेनिन्जाइटिस भयो भने यो तिनवटा कुरा देखिनै पर्छ, यताबाट फिभर देखिनै पर्छ, हेडेक र नेक रिजिडिटी पनि देख्न मिल्छ। तिमीले यहाँ पनि फिभर लेख्न मिल्छ, नलेख्न मिल्ने होइन, सिम्टम्स त हो नि, टेम्परेचर बढ्नु साइन पनि हो, सिम्टम पनि हो, त्यही भएर यो तिनवटा कुरा चाहिँ देखिन्छ, याद राख्नु है। इक्जाममा ट्राइड भनेर लेखे पनि हुन्छ। तिनवटा कुराको समूह के के हो त? फिभर, हेडेक र नेक रिजिडिटी थाहा पाउनलाई है त। फिभर देखियो, फिभर देखिसकेपछि एकदम कमनली यहाँ पनि लेख्न मिल्यो, नेक एकदम साह्रो हुन्छ, चलाउनै गाह्रो हुन्छ, नेक रिजिडिटी हुन्छ, नेक रिजिडिटी हुन्छ। बच्चाको केसमा फन्टानिलहरू उठेको हुन्छ, बल्ज भएको हुन्छ, त्यही भएर बल्जिङ फन्टानेलहरू देखिन्छ है, बल्जिङ फन्टानेल। हार्ट रेटहरू बढेको हुन्छ, जहाँ पनि यो हार्ट रेट त बढिहाल्छ डिजिज भएपछि। अब इक्जाममा मेनली यो दुईटा कुरा हामीले हेर्न खोजेको हो, कर्निक साइन र हाम्रो ब्रुजिन्स्की साइन, कर्निक साइन र ब्रुजिन्स्की साइन है, ब्रुजिन्स्की साइन पोजिटिभ हुन्छ। अब हामीले नाम राखेको भए म पाण्डे साइन होइन, Bhatt sign, Joshi sign, Shrestha sign यस्तो राख्थेँ होइन, ल्यामगडे साइन यस्तो राख्थेँ। अब त्यहाँ कर्निक साइन उनीहरूले आविष्कार गर्यो, यस्तो गर्ने हामीले त चोकको नाम मात्र राख्यौँ होइन, अल्छी चोक भनेर त्यति मात्र सक्यौँ। त्यही भएर उनीहरूले राखेको नाम भयो कर्निक साइन र ब्रुजिन्स्की साइन भनेर। अब कर्निक साइन भनेको के भयो त भन्दाखेरि चाहिँ हामी सबैले सुनेको छौँ, यसरी खुट्टा, अब सम्झौँ यो मेरो खुट्टा हो, यो मेरो हिप हो, खुट्टालाई यसरी 90 डिग्रीमा हिपसँग फ्लेक्जन गराउँदाखेरि मेरो यहाँनिर ह्यामस्ट्रिङमा पेन हुन्छ भने that is sure shot sign of meningitis, त्यसलाई कर्निक साइन भनिन्छ। ब्रुजिन्स्की साइन भनेको है मेरो टाउकोलाई यसरी पछाडिबाट डक्टरले यसरी तलपट्टि यसरी टाउको तल गर्दा खुट्टा आफसे बिस्तारै माथि यसरी स्लाइड गरेर माथिपट्टि आउँछ भने त्यस्तो कन्डिसनलाई ब्रुजिन्स्की साइन भनिन्छ। यो दुवै पोजिटिभ देखिन्छ है, कर्निक साइन र ब्रुजिन्स्की साइन दुवै पोजिटिभ भएको हुन्छ। इक्जाममा हामीले हेर्न खोजेको यो दुईटा हो, यो नेक रिजिडिटी देखिन पर्यो, कर्निक साइन र ब्रुजिन्स्की साइन पोजिटिभ आउनु पर्यो। These are the clinical feature of meningitis है, these are the clinical feature of meningitis. होइन नि सोनिया, सिरोसिस भने क्यान्सर होइन नि, कहाँ क्यान्सर हो त? सिरोसिस भनेको त लिभर ड्यामेजतिर गएको एउटा स्टेज भयो। तर स्पाइडर नेभीको बारेमा भने स्पाइडर नेभी भनेको ब्लड भेसल्सहरू एक ठाउँमा आएर मिलेको जस्तो देखिन्छ। तिमीले के तिम्रो चाहिँ उत्के हामीले माकुराको जालो कस्तो हुन्छ देखाएको छ नि, नेट जस्तो हो, त्यस्तो नेट जस्तो स्ट्रक्चर बन्छ, खुट्टाहरूतिर प्रायः पेटहरूतिर देखिरहेको हुन्छ है। लिभर सिरोसिसको म्यानेजमेन्ट खोइ त, लिभर सिरोसिसको म्यानेजमेन्ट क्वेसनमा सोधेकै थिएन, त्यही भएर हामीले लेखेनौँ, नभयो भने लेखौँला, केही ठुलो कुरा भएन। ल भयो, साइन एन्ड सिम्टम्स सोधेको थियो इक्जाममा। युजली टाउको दुख्ने तिनवटा कुरा चाहिँ देखिनै पर्छ मेनिन्जाइटिस भयो भने। तिमीलाई अरू केही याद भएन, ज्वरो आउँछ है, कता कता बुकरमा फेरि जे पाइ त्यही लेखा हुन्छ, हाम्रो चाहिँ भमिटिङलाई चाहिँ ट्राइडमा राख्छ होइन, फिभर आउँछ, हेडेक हुन्छ र नेक रिजिडिटी, नेक स्टिफनेस हुन्छ, एकदम याद राख्नुपर्ने, नेक साह्रो हुन्छ, रिजिड हुन्छ है, यो तिनवटा कुरा देखिनै पर्छ। यो साथसाथै दुईवटा टेस्ट गर्छौँ हामी, कर्निक साइन र ब्रुजिन्स्की साइन, यो दुईटा पनि पोजिटिभ आउनुपर्छ। यो कन्डिसनलाई हामी के भन्छौँ त, मेनिन्जाइटिसको स्योर सर्ट साइन भनेर भन्छौँ है त। ल यो भयो। अब मेनिन्जाइटिसमा लेखाइदिन्छु सोनिया, एकछिनमा रोक न, हतार नगर न है, मैले यो सक्का मैले लेखाउँला। ल यसको ट्रिटमेन्ट पार्ट सोधेको छ, ट्रिटमेन्ट पार्ट सोधेको छ। इन्भेस्टिगेसन के गर्न सकेला हामीलाई, म्यानेजमेन्ट त सोधेको छैन, तर इन्भेस्टिगेसन के गर्न सकिन्छ? मेनिन्जाइटिसको स्योर सर इन्भेस्टिगेसन गर्नु पर्यो भने जहिले पनि याद राख्नु सिएसएफ गर्न सकिन्छ सर। सिएसएफ लम्बर पङ्चर गरेर त्यहाँको पानी निकालेर जाँच गर्नुपर्छ, सिएसएफको एनालाइसिस गर्नुपर्छ भनेर भन्न पर्यो। अर्को भनेको इन्फेक्सनहरू हुनसक्छ, सिबिसीहरू गराउँछु म भनेर भन्न पर्यो होइन। अरू जाँचहरू तिमीले अब डिमान्ड अनुसार अरू जाँचहरू पनि गराउन मिल्छ। मुख्यतया हामीले गराउने भनेको सिबिसी र सिएसएफको जाँच चाहिँ गराउनै पर्छ भनेर भन्नुपर्छ है त। मेनिन्जाइटिस भयो भने अब बाँकी सिटी स्क्यान गराउँछु, एमआरआई गराउँछु, गफ हान्न त मिलिहाल्यो है। इन्भेस्टिगेसनमा मेनली सिएसएफ बिर्सिनु, लम्बर पङ्चर सिएसएफ गर्छु, निकालेर हेर्छु भन्न बिर्सिनु भएन है। र नेक्स्ट हामीलाई यसमा क्वेसन सोधेको छ ट्रिटमेन्ट पार्ट। नेक्स्ट हामीलाई एक्जाममा के सोधेको छ, ट्रिटमेन्ट सोधेको छ, ट्रिटमेन्ट अफ मेनिन्जाइटिस। अब के गर्ने त मेनिन्जाइटिसमा ट्रिटमेन्ट, के गर्न सकिन्छ मेनिन्जाइटिसमा ट्रिटमेन्ट? मेनिन्जाइटिसमा एन्टिबायोटिक दिन सकिन्छ सर, कीटाणुले गरेको हो, एन्टिबायोटिक दिन सकिन्छ, त्यति लेखेर पुग्यो त एक्जाममा। 2 मार्क्समा सोधेको छ ट्रिटमेन्ट है, 1 मार्क्समा तिम्रो चाहिँ डेफिनेसन सोधेको छ, अनि 3 मार्क्समा तिम्रो क्लिनिकल फिचर सोधेको छ, त्यसपछि 2 मार्क्समा तिम्रो के अरे 2 मार्क्समा क्लिनिकल फिचर सोधेको छ, 2 मार्क्समा फेरि तिम्रो ट्रिटमेन्ट सोधेको छ। के लेख्ने त?
हेर त के लेख्न सकिन्छ ट्रिटमेन्टमा, के गर्न सकिन्छ मेनिन्जाइटिसको भन्यो भने हामीलाई एक्जाममा त ट्रिटमेन्ट पनि सोध्छ। ट्रिटमेन्ट सोध्यो भने मेनिन्जाइटिसको ट्रिटमेन्टमा हामीले गर्नुपर्ने धेरै कुराहरू छैन, थोरै चाहिँ एन्टिबायोटिक नै दिने हो, तर एक्जाममा एन्टिबायोटिक मात्र लेखेर पुग्दैन। त्यही भएर मेरो सजिलोको लागि मैले जहाँ पनि भन्ने भनेको एबिसिडी नै हो। मेनिन्जाइटिसमा पनि हामी एबिसिडी नै गर्छौँ, एबिसिडी गर्छौँ। भयो, यो सक्यो सङ्गीता, भयो, हुन्छ सोनिया, म लेखाइदिन्छु न त्यो। ल अब म्यानेजमेन्ट अफ हामीलाई के सोधेको छ त, म्यानेजमेन्ट अफ मेनिन्जाइटिस सोधेको छ, त्यही भएर ट्रिटमेन्टमा जाऊँ। ट्रिटमेन्ट सोधेको रहेछ हामीलाई एक्जाममा, त्यही भएर ट्रिटमेन्ट म्यानेजमेन्ट सोधेको भए इन्भेस्टिगेसन पनि लेख्थ्यौँ, यसमा सोधेको छैन, तर मैले मुखले भनिदिएँ के गर्न मिल्छ भनेर है। हामीलाई ट्रिटमेन्ट सोधेको छ, सिधै ट्रिटमेन्ट पार्टमा जाऊँ। ट्रिटमेन्ट के गर्न सकिन्छ भन्यो भने म त एकदम सजिलोको लागि म एबिसिडी गर्छु सर भनेर भन्नु पर्यो है, एबिसिडी गर्छु भनेर भन्नु पर्यो। ल एबिसिडी है, एबिसिडी गर्छु, सजिलो भयो एबिसिडी। एबाट के गर्छु त मलाई सोध्यो भने सर एबाट मैले गर्ने भनेको के गर्न सक्छु त, एबाट मैले सर एन्टिबायोटिक त दिनै पर्यो नि त। किन दिन पर्यो एन्टिबायोटिक भन्यो भने किनभने बिरामी त कुनै पनि कीटाणुले असर गरे हुनसक्छ, इम्युनिटी त कमजोर हुन्छ नै, ब्याक्टेरिया त असर गर्छ नै, त्यही भएर त एन्टिबायोटिक त दिन्छु, तर यस्तो एन्टिबायोटिक्सलाई म इम्पेरिकल एन्टिबायोटिक्स भनेर भन्छु। इम्पेरिकल एन्टिबायोटिक्स है, इम्पेरिकल भनेको होलसेलमा एउटै औषधि चलाइदिन्छु पहिला म। अब त्यो लम्बर पङ्चरको रिपोर्ट आउन टाइम लाग्यो, मलाई मेनिन्जाइटिस स्योर सर्छु भने कुन कीटाणु त मलाई थाहा छैन नि त, त्यसको रिपोर्ट आउन टाइम लाग्छ, त्यही भएर म त्यति बेलासम्मको लागि इम्पेरिकल एन्टिबायोटिक्सहरू दिन्छु है। कुन एन्टिबायोटिक्स दिन्छु? इम्पेरिकल होइन, सेफ्ट्रियाक्जोन भनेर हामीले सुनेको छ, भ्यान्कोमाइसिन भनेर हामीले एन्टिबायोटिकको नामहरू सुनेको छ नि, हो यस्तो औषधिहरू हामी चलाउँछौँ, इम्पेरिकल एन्टिबायोटिक्सहरू चलाउँछौँ सबभन्दा सुरुमा। बीबाट अब रिपोर्ट आयो, रिपोर्ट आइसकेपछि स्पेसिफिक अर्ग्यानिजमको छ, अब स्ट्रेप्टोकोकस न्युमोनियाहरू यस्तो देखियो भने अर्को चलाउन सकिने भनेको हामी के हो त, पेनिसिलिन चलाउन सक्छौँ सर, त्यसलाई हामी बेन्जाइल पेनिसिलिन भनेर भन्छौँ। फर यदि स्ट्रेप्टोकोकस निमोनी पोजिटिभ आयो भने, स्ट्रेप्टोकोकस निमोनी पोजिटिभ आयो भने है, यो चाहिँ एकदम कमनली देखिने भएको भएर मैले भनेको स्ट्रेप्टोकोकस निमोनी एकदम पोजिटिभ आयो भने, होइन भने चलाउन परेन, तर सेफ साइडको लागि चलाउन पाइयो, त्यसले असर चाहिँ केही पनि गर्दैन। एन्टिबायोटिक दिन्छु, इम्पेरिकल एन्टिबायोटिकहरू भ्यान्कोमाइसिन, सेफ्ट्रियाक्जोन यस्तो औषधिहरू चलाएर हेर्छु, होइन स्ट्रेप्टोकोकस निमोनी नै आएछ भने म एउटा अर्को औषधि थप्छु बेन्जाइल पेनिसिलिन। अर्को बीबाट बेड रेस्ट गराउँछु बिरामीलाई है, बेड रेस्ट गराउँछु, यताउता धेरै चहल पहल गर्न दिँदिनँ, अस्पताल एडमिसन हुन्छ बिरामी, बेड रेस्ट हुन पर्यो, बाहिर धेरै हलचल गर्न भएन, शरीरमा इन्फेक्सनहरू फैलिन सक्छ अथवा हाम्रो के भन्छ एक्टिभिटीहरूमा त्यसले अब काहीँ पनि ढल्न सक्छ बिरामी, जे पनि समस्या देखिन सक्छ, त्यही भएर त्यो नहोस् भन्नको लागि उसलाई बेड रेस्ट हामीले म्यान्डेटरी गर्छौँ। दिमागको इन्फेक्सन हो, एकदम क्लिनिकल कन्डिसन, एकदम सिरियस कन्डिसन हो, त्यही भएर बेड रेस्टको भन्छौँ बीबाट है त। ल सीबाट इन्फ्लामेसन भइरहेछ, मेनिन्जेस सुन्निरहेछ, इन्फ्लामेसन कम गराउने यो एकदम जादुमय औषधि भनेको के हो त, कर्टिको स्टेरोइड हो। किन दियौँ त? इन्फ्लामेसन कम गराउनको लागि हामीले स्टेरोइड औषधिहरू डेक्जोना, हाइड्रोकट जस्ता औषधिहरू चलायौँ बिरामीलाई है, कर्टिको स्टेरोइड दियौँ है। कर्टिको स्टेरोइड सँगसँगै मैले डीबाट के दिन्छु भन्यो भने डीबाट सर म डिहाइड्रेसन मेन्टेन हुन दिँदैन अथवा बिरामीलाई के मेन्टेन गर्छु त, डीबाट ड्रिङ्क प्लेन्टी अफ वाटर अथवा गिभ प्लेन्टी अफ वाटर, त्यसलाई हामी हाइड्रेसन मेन्टेन गर्ने भनेर भन्छौँ। हाइड्रेसन मेन्टेन गर्न पर्यो, हाइड्रेसनमा डी भएको भएर मैले मिलाउनलाई डीबाट हाइड्रेसनको डी, टन्नै पानी दिने, पानी टन्न दिने है त, डीबाट दिने, के दिने, पानी टन्नै दिने, आइभीबाट दिनु पर्यो, बिरामी एडमिट भए हुन्छ, त्यही भएर हाइड्रेसन मेन्टेन गर्छु भनेर भन्नु पर्यो है, हाइड्रेसन मेन्टेन गर्छु। अब एउटा मैले लास्टमा एसबाट पनि थपेँ, एबिसिडिएस, एसबाट मैले सपोर्टिभ केयर गर्छु सर। सपोर्टिभ केयर भनेको के के हो त है, हेरचाह गर्छु भनेको। अब सपोर्टिभ केयर समस्यालाई समाधान गर्ने, जस्तै फर इक्जाम्पल फिभर छ भने के चलाउनु पर्यो, फिभरको लागि म एन्टिपाइरेटिक्स चलाउँछु, प्यारासिटामोल चलाउँछु भन्ने होइन, के भन्छौँ त एन्टिपाइरेटिक्स चलाउँछु। भमिटिङ छ भने म के चलाउँछु, भमिटिङ छ भने म एन्टिइमेटिक चलाउँछु, एन्टिइमेटिक होइन अन्डेमहरू चलाउँछु, एन्टिइमेटिक्सहरू चलाउँछु भनेर भन्नु पर्यो। यदि भाइरल देखियो भने म के गर्छु, एन्टिभाइरल आवश्यक परेको खण्डमा चलाउँछु अथवा पानीहरू दिएर सपोर्टिभ केयर गर्छु। यदि फङ्गल देखियो भने म के दिन्छु, एन्टिफङ्गल औषधिहरू दिन्छु होइन, एन्टिफङ्गल एम्फोटेरिसिन बीहरू यस्तो औषधिहरू दिन्छु, एन्टिफङ्गल दिन्छु भन्नु पर्यो। होइन सर मेरो यदि टिबी देखियो, ट्युबरकुलर देखियो भने म के गर्छु त, एन्टी ट्युबरकुलर ड्रग चलाउँछु, एन्टी ट्युबरकुलर ड्रग चलाउँछु। अहिले नेपालको प्रोटोकल के छ, 2 HRZD plus 7 HRE protocol छ। अहिले 2 महिना HRZD चलाउने, 7 महिना HRE चलाउने भनेर हामीलाई भनिरहेको हुन्छ कमनली होइन। पहिला पहिला चाहिँ 2 HRZD plus 10 HR भनेर थियो, अहिले रिभाइज भएको छ 2 HRZD plus 7 HRE भनेर हामी कमनली एन्टी ट्युबरकुलर ड्रग्सहरू पनि चलाउन सकिन्छ। यो बाहेक अब यसलाई प्रिभेन्सनको लागि हामी के दिन सक्छौँ त, प्रिभेन्सनको लागि हाम्रो वातावरणभरि टिबीको ब्याक्टेरिया छ, त्यही भएर BCG भ्याक्सिनेसनहरू गर्न सकिन्छ भनेर भन्नु पर्यो।
है। बीसीजी भ्याक्सिनेसन गर्न सकिन्छ, इन्फ्लुएन्जाको सर्ट, फ्लू सर्टहरू लाउन सकिन्छ, यस्तो कुराहरू हामीले भन्न सक्नु पर्यो है। ट्रिटमेन्ट सोधेको थियो, त्यही भएर एन्टिबायोटिक मात्र लेखेर भएन, हामीले राम्रो चिटिक्क एन्सर बनायौँ। ABCDS गर्छु, एबाट एन्टिबायोटिक्स दिन्छु, एम्पेरिकल एन्टिबायोटिक्स होलसेलमा चलाउँछु एउटा औषधि। त्यसपछि यदि कुनै कीटाणु स्ट्रेप्टोकोकस निमोनिया अथवा कुनै यस्तो स्ट्रेप्टोकोकस प्रजातिको आयो भने पेनिसिलिन चलाउँछु। अनि बीबाट बेड रेस्ट लेख्न पर्यो, सीबाट स्टेरोइड दिन्छु। किन दियो स्टेरोइड? इन्फ्लामेसनहरू कम गराउनको लागि स्टेरोइडहरू औषधि दिन्छु र पानीको मात्रा शरीरमा मेन्टेन गर्छु, हाइड्रेसन मेन्टेन गर्छु। र सपोर्टिभ केयरमा फिभर छ भने फिभरको औषधि दिन्छु, भमिटिङ छ भने भमिटिङको औषधि दिन्छु, भाइरल छ भने एन्टिभाइरल आवश्यक परेको खण्डमा दिन्छु, फङ्गल छ भने एन्टिफङ्गल दिन्छु, टिबी छ भने एन्टिट्युबरकुलर ड्रग चलाउन सल्लाह दिन्छु। र प्रिभेन्सनको लागि बीसीजी भ्याक्सिनेसन, इन्फ्लुएन्जाको भ्याक्सिनेसन, यस्तो कुराहरू मेन्सन गरिदिन पर्यो है। ल है, इन्भेस्टिगेसन लेखे, बोलेको त सुन्दै सुन्दैनन् जस्तो छ, मोबाइल चलाएर साइडमा राख्नु हुँदैन नि, बोलेको सुन्न पऱ्यो। मैले अघिदेखि भनिरहेको छु इन्भेस्टिगेसन सोधेको छैन क्वेसनमा, त्यही भएर मैले क्वेसन अनुसार एन्सर लेखाएको। हामी त क्वेसन एन्सर डिस्कसन गर्दैछौँ नि त होइन, म थ्योरी सबै भन्न आएको होइन नि त आज त, म त इक्जाम आइसक्यो, इक्जाम आएर यसको लागि यसरी प्रिपेयर गर्ने भनेर आएको थियो। इन्भेस्टिगेसन मैले अघि बोलिसकेँ, के गर्न सकिन्छ डायग्नोस्टिक टेस्ट भन्यो भने एकदम प्योर डायग्नोस्टिक टेस्ट भनेको स्योर सर्ट डायग्नोस्टिक टेस्ट भनेको लम्बार पङ्चर गर्ने हो, एलपी गरेर सिएसएफ को एनालाइसिस गर्ने हो। त्यही भएर इन्भेस्टिगेसन के गर्न सकिन्छ, एलपी गरेर के गर्न सकिन्छ त सिएसएफ को एनालाइसिस गर्न सकिन्छ। अर्को के गर्न सकिन्छ, सिबिसीहरू गर्न सकिन्छ, सी रियाक्टिभ प्रोटिनहरू, इएसआरहरूको मात्रा हेर्न सकिन्छ, यो पनि बढेको देखिन्छ होइन। त्यो बाहेक के गर्न सकिन्छ, एमआरआईहरू, सिटी स्क्यानहरू गर्न सकिन्छ। तिमीलाई शङ्का लाग्यो अरू दिमागमा ट्युमरहरू पनि हुनसक्छ, सिजर जस्तो विशेषता देखायो भने अरू जाँचहरू गर्न सकिन्छ। गफ हान, यति कुराहरू त हो नि। एलपी लेख्नु नबिर्सिनु, अरू कुरा जे लेखे पनि हुन्छ, केही भएन। ल है, ल अघि साथीले अघिदेखि एकदम होइन के भन्छ लिभर सिरोसिसको हजुरले म्यानेजमेन्ट भनिदिनु भएन भनेर त मैले क्वेसनमा म्यानेजमेन्ट हामीलाई सोधेकै थिएन अहिलेसम्म, त्यही भएर भने सोध्न सक्छ भने म लेखाइदिन्छु। ल लिभर सिरोसिसको म्यानेजमेन्ट लेखाइदिनु भनेको छु, त्यही भएर लिभर सिरोसिसको म्यानेजमेन्ट म लेखाइदिन्छु। लेख त लिभर सिरोसिसको म्यानेजमेन्ट भनेर लेखौँ। ल भयो मेटाम, बुझिरहेको छ नि है। अहिलेसम्म हामीले तिनवटा मुख्य डिजिज पढिसक्यौँ, एमआई पढिसक्यौँ, लिभर सिरोसिस पढ्यौँ, त्यस्तै गरेर अहिले हामीले मेनिन्जाइटिस भनेर पढ्यौँ। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। अस्तिको डायबिटिज एकदम इम्पोर्टेन्ट थियो, त्यस्तै गरेर अस्ति हामीले पढेको क्वेसन भनेको rheumatic heart disease, sure shot जस्तो क्वेसन हो, त्यो पनि सोध्यो भने होइन यो क्वेसन्सहरू हामीले मजाले ट्याकल गर्न सिक्यौँ है त। ल अब उहाँ अघि भर्खर फेरि के अरे हामीले लिभर सिरोसिस पढाएको थियौँ। लिभर सिरोसिस भनेको क्यान्सर होइन, लिभर ड्यामेज हुने अवस्था हो। लिभर ड्यामेज भयो भने कसरी म्यानेज गर्न सकिन्छ त सर भनेर गरौँ। ल म्यानेजमेन्ट अफ लिभर सिरोसिस लेख, अघिकैमा कतै ठाउँ छ भने लेखिदिनु, म्यानेजमेन्ट अफ लिभर सिरोसिस। ल म्यानेजमेन्ट अफ लिभर सिरोसिस, ल म्यानेजमेन्ट अफ लिभर सिरोसिस है, म्यानेजमेन्ट अफ लिभर सिरोसिस भनेको छ। म्यानेजमेन्ट अफ लिभर सिरोसिस भनेको छ भने इन्भेस्टिगेसन के के गर्न सकिन्छ? इन्भेस्टिगेसन लिभर सिरोसिस भनेको छ, एलएफटी त गर्नै पर्यो होइन, एलएफटी गर्नै पर्यो, बायोप्सीहरू गर्न सकियो, त्यो मासुको चोक्टा क्यान्सरै हो कि होइन भनेर छुट्याउनको लागि बायोप्सी गर्न सकियो, एउटा भिडियो एक्सरे गर्न पर्यो लिभरको, एब्डोमिन पेल्भिसको गर्न पर्यो, अर्को भनेको सिटी स्क्यान अथवा एमआरआई छ भने त्यो गराउन पर्यो। त्यो बाहेक सेरोलोजीहरू गराउन पर्यो, किनभने हेपाटाइटिसहरू पनि हुनसक्छ, हेपाटाइटिसको कारणले पनि हुनसक्छ, त्यही भएर सेरोलोजीको जाँचहरू पनि गराउन पर्यो। सकिन्छ? ल इन्भेस्टिगेसन के के गराउँछौँ भनेर भने अब ट्रिटमेन्ट पार्टमा जाउँ है, ट्रिटमेन्ट पार्टमा जाउँ। ल ट्रिटमेन्ट पार्टमा जाउँ। समीक्षा भिटामिन B12 पनि खाऊ त एकचोटि, चेक गरौँ, भिटामिन B12, RBS check गरौँ, थाइरोइड चेक गरौँ, तिनवटा कुरा चेक गरौँ, त्यसपछि मात्रै अनि के आउँछ त्यो अनुसार अगाडि बढाउँला। ल अहिले यत्तिकै औषधि खानु हुँदैन। ल एलएफटी, बायोप्सी, युएसजी, सबभन्दा सुरुमा भिडियो एक्सरे गरेर हेऱ्यौँ। भिडियो एक्सरे गरेर हेरिसकेपछि त्यहाँ डल्लाडुल्ली कस्तो छ, अलिअलि धमिलो धमिलो देखियो, शङ्का लाग्यो, लिभरको फङ्सन टेस्ट पनि एबनर्मल आयो होइन, जन्डिस जस्तो फिचर्स आयो, बायोप्सीमा गर्ने, बायोप्सीमा पनि भएन, एउटा सिटी एमआरआई गर्न पाइयो होइन, अनि सेरोलोजी, हेपाटाइटिसहरू हो कि होइन भनेर छुट्याउनको लागि एउटा सेरोलोजी पनि गरिदियो है। ल यति भइसकेपछि अब हामी यसको ट्रिटमेन्ट पार्टमा जाउँ। साथीले आइहाल्यो भने के गर्ने, राम्रो क्वेसन हो, आइहाल्यो भने त लेख्न पर्यो, त्यही भएर ट्रिटमेन्टमा जाउँ। अब के मैले भने नि म्यानेजमेन्ट सोध्यो भने इन्भेस्टिगेसन पनि मेन्सन गर्ने, म्यानेजमेन्ट सोधेको छैन भने सिधै ट्रिटमेन्ट भने ट्रिटमेन्ट लेखौँ। ल, ट्रिटमेन्ट के गर्न सकिन्छ? निरज सरको जहिले पनि फेभरेट भनेको एबिसिडी हो, त्यही भएर ट्रिटमेन्ट के गर्न सकिन्छ? एबी जहाँ पनि सजिलो भयो नि त पढ्नको लागि, बिर्सिँदैन एक्जाममा भनेर भयो। ट्रिटमेन्टमा के गर्न सकिन्छ? एबिसिडी गर्न सकिन्छ, एबिसिडी गर्न सकिन्छ है। ट्रिटमेन्टमा के गर्न सकिन्छ? एबिसिडी गर्न सकिन्छ। युजल्ली लिभर सिरोसिस गर्ने कारण भनेको हेपाटाइटिसहरूले गराउन सक्छ, अथवा हेपाटाइटिस भनेको त भाइरस हो, हेपाटाइटिस बी हेपाटाइटिस सीहरू त भाइरस हुन्। त्यही भएर एबाट म के गर्छु त? एन्टिभाइरल दिन्छु। एबाट म के दिन्छु त? एन्टिभाइरल फर if के आयो हेपाटाइटिस बी अथवा हेपाटाइटिस सी कारण भयो भने त्यस्तो कन्डिसनमा म के चलाउँछु त? एन्टिभाइरल चलाउँछु। क्लियर भयो? एउटा कारण के हुन सक्छ? एन्टिभाइरल हुन सक्छ, अथवा एन्टिभाइरल के कुन कुन भाइरस हुन सक्छ भन्यो भने युजली हेपाटाइटिस एले होइन हेपाटाइटिस बी र सी हुन सक्छ सर। त्यही भएर म के गर्छु त? एन्टिभाइरल, यदि हेपाटाइटिस बी र सीको पेसेन्ट रहेछ भने सेरोलोजीबाट पोजिटिभ आयो भने म एन्टिभाइरल चलाउँछु है। एबाट के चलाउँछु? एन्टिभाइरल चलाउँछु। होइन सर, केही कारणै छैन, आफ्नै शरीरले आफ्नै शरीरलाई दुश्मनको रूपमा हेऱ्यो, आफ्नै शरीरले लिभरलाई दुश्मनको रूपमा हेऱ्यो भने लिभर ड्यामेज गर्न थाल्यो भने त्यस्तो कन्डिसनलाई अटो इम्युन कारण भन्छौँ। त्यही भएर अटो इम्युन कारण हो भने, अटो इम्युन कारण हो भने अटो इम्युन कजलाई म के दिन्छु त? अटो इम्युन कजलाई इम्युनिटी कम गराउने औषधि हेर त, बढाउने होइन, कम गराउने इम्युन सप्रेसर ड्रग्स दिन्छु। किन यस्तो गर्यो त? इम्युनिटी धेरै भएर आफ्नै शरीरलाई क्षति गर्न थाल्यो। त्यही भएर अटो इम्युन कारण भयो भने विभिन्न कारण हुनसक्छ, अटो इम्युन हुनसक्छ, अल्कोहल हुनसक्छ, हेपाटाइटिस बी हुन, सुन अझ सजिलो तरिकाले सिकाइदिन्छु के के कारणले हुनसक्छ सर हेपाटाइटिस, त्यो पनि भनिदिउँ न। यत्रो कुरा गरिसकेपछि एबिसिडी, मेरो त जहाँ पनि एबिसिडी हो, सजिलो वेमा बुझ्ने हो, बुझ्यो भने, होइन भने त्यही कुरा महाभारत है। एबिसिडी, एबाट अल्कोहल, एकदम कमनली अहिले संसारमा भेटिएको हेपाटाइटिस हुने कारण भनेको अल्कोहल, कुनामा टिपिराखेको हुन्छ, फेरि लेखाइदियो भनेर सुन है त। एबाट अल्कोहल, बीबाट एबाट अल्कोहल, एबाट अटो इम्युन कारण हुनसक्छ। आफ्नै शरीरले आफ्नै लिभरलाई दुश्मनको रूपमा हेऱ्यो भने कसैको केही लागेन भयो है, वंशाणुगत होइन, आफ्नै शरीर, तिम्रोमा, तिम्रो बुवा आमालाई नहुन सक्छ, तर तिमीमा किन तिम्रो शरीरमा त्यस्तो एटोइम्युन रियाक्सन भइदियो भने त्यो कारणले हुनसक्छ। बीबाट हेपाटाइटिस बीले हुनसक्छ, सीबाट हेपाटाइटिस सीले हुनसक्छ, र डीबाट ड्रग्सहरू, जे पनि औषधि खाइदिएको छ, अलिकति टाउको दुख्यो सिटामोल फ्लेक्जोन खाइदिएको छ, केही भयो औषधि खाइदिएको छ, त्यसले गर्दाखेरि पनि लिभर ड्यामेज गरेर लिभर सिरोसिसमा जान सक्छ। त्यही भएर डीबाट ड्रग्सहरू भनेर, एबाट मैले के भने अल्कोहल र अटो इम्युन, बीबाट हेपाटाइटिस बी, सीबाट हेपाटाइटिस सी, डीबाट ड्रग्सहरू भनेर भने। ड्रग्सहरू भनेपछि के भयो त? एउटा इक्जाम्पल दियो पिसिएम, एउटा इक्जाम्पल बेस्ट इक्जाम्पल रिफाम्पिसिन, होइन, यस्तो औषधिहरू खाँदाखेरि लिभरहरू ड्यामेज हुन सक्छन्। सक्यो। ल अब त्यसलाई ट्रिटमेन्ट गरौँ। एबाट यदि virus hepatitis B hepatitis C छ भने एन्टिभाइरल चलाउनु पर्यो, होइन अटो इम्युन छ भने एबाट इम्युनो सप्रेसर्सहरू, इम्युनिटी बढाएर झन् गाह्रो भयो, अब घटाउन पर्यो, इम्युनो सप्रेसर ड्रगहरू दिनु पर्यो। सक्यो। बीबाट के गर्न सकिन्छ सर भन्यो भने बीबाट एकदम कमनली हामीले थाहा पाउनु पर्ने भनेको लिभर सिरोसिस बिग्रेर लिभरको नलीको प्रेसरहरू बढ्न सक्छ, त्यो कन्डिसनलाई पोर्टल हाइपरटेन्सन भन्छौँ। कता कता दिमागमा राखिराख्नु है। लिभर ड्यामेज भयो भने मैले के भनेको छु, लिभरको सबै आकार कार्यमा क्षति हुन्छ, लिभरको नलीहरू पनि के हुन्छ त प्रेसर बढाउँछन्, लिभरको नलीहरूको प्रेसर पनि बढ्छ, त्यसलाई हामी पोर्टल हाइपरटेन्सन भन्छौँ। त्यही भएर त्यसलाई घटाउनको लागि हामी बीबाट बिटा ब्लकर औषधिहरू चलाउँछौँ है। लोलवाला औषधिहरू छ नि, प्रोप्यानोलोल, यस्तो औषधिहरू हामी बिटा ब्लकर औषधिहरू चलाउँछौँ। साथसाथै हेपाटाइटिस भयो भने, सरी लिभर ड्यामेज भयो भने लिभरको एउटा अर्को काम भनेको भाइटामिनहरू एकदम को भिटामिन एडिई केलाई स्टोर गर्ने काम गर्थ्यो, अब त्यो भएन, त्यही भएर त्यसको त सप्लिमेन्टेसन चाहियो नि त। शरीर लिभर नै स्वस्थ रहेन भने भिटामिन्सहरूको स्टोरेज भएन शरीरमा, अनि भिटामिन्स त खानु पर्यो। त्यही भएर बीबाट भाइटामिन बी कम्प्लेक्स, भिटामिन बी कम्प्लेक्सको सप्लिमेन्टेसन पनि गर्नुपर्छ बिरामीलाई है, भाइटामिन बी कम्प्लेक्स पनि दिनु पर्यो। र दुईटा दुईटा भयो, एबाट एन्टिभाइरललाई ट्रिट गऱ्यौँ, ए भाइरसलाई ट्रिट गऱ्यौँ, एन्टिभाइरल दियौँ, अर्को अटो इम्युनलाई ट्रिट गऱ्यौँ। बीबाट बिटा ब्लकर, किन पोर्टल हाइपरटेन्सन हुनसक्छ, त्यही भएर बिटा ब्लकर दियौँ, र भिटामिनको कमी हुनसक्छ, त्यही भएर भिटामिन बी कम्प्लेक्स दियौँ। एउटा कुरा दिमागमा के राख्नु भन्दा लिभर सिरोसिस भइसकेपछि जस्ताको त्यस्तै बनाउन सकिँदैन, यो इरिभर्जिबल प्रोसेस हो। एकचोटि ड्यामेज भएपछि भयो, अब त्यो भाग क्षति भयो, त्यसलाई के गर्न सक्दैनौँ, त्यो खेतमा अब जुनसुकै बाली लाए पनि फल्दैन भने जस्तो, तर कम गर्न सकियो, त्यसलाई त्यसको असरलाई कम गराउन सकियो। त्यही भएर अरू अरू ठाउँमा क्षति नहोस् भन्नको लागि हामी औषधि चलाउने हो, याद राख्नु है। यसलाई ठिक गर्नलाई होइन, यसलाई जस्ट यसलाई रोक्न रोकथाम गर्नलाई मात्रै हो। त्यही भएर लिभर सिरोसिस भयो भने ट्रान्सप्लान्ट बाहेक अरू विकल्प छैन है। ल सीबाट के गर्न सकिन्छ सर भन्यो भने सीबाट कर्टिकोस्टेरोइड्सहरू है, केही हदसम्म कर्टिकोस्टेरोइड्सहरू, स्टेरोइड औषधिहरू दिएर चाहिँ यसले केलाई कम गराउँछ, अटोइम्युन कन्डिसन थियो नि, अटोइम्युन भयो भने यसले पनि केही हदसम्म अटोइम्युनलाई एउटा इम्युनोसप्रेसर्स पनि दियौँ, अर्को कर्टिकोस्टेरोइडले पनि अटोइम्युन कन्डिसनलाई डिक्रिज गराउने काम गर्छ है। कर्टिकोस्टेरोइडले केही हदसम्म अटोइम्युन कन्डिसन पनि त्यसलाई डिक्रिज गरायो, ठिक छ। डीबाट दुईटा कुरा हुन्छ। डीबाट शरीरमा धेरै मात्रामा के जमेको छ, पानी जमेको छ, त्यो पानीलाई बाहिर पिसाबको माध्यमबाट बाहिर फाल्नु पर्यो। त्यही भएर असाइटिसको लागि हामी के गर्छौँ त, डायुरेटिक्स औषधिहरू चलाउँछौँ भने अर्को डीबाट डोनेट हुन पर्यो, अर्थात् donate of liver, liver donor हुन पर्यो। लिभर डोनर भन्नुको अर्थ यसलाई मैले के भन्न खोजेको हो त, सर्जरी अथवा त्यसलाई हामी के भन्छौँ त, ट्रान्सप्लान्टेसन। अन्तिम विकल्प भनेको के हो त, ट्रान्सप्लान्ट नै गर्नुपर्छ। मेन ट्रिटमेन्ट भनेको यही मात्र गर्न सकिन्छ, अरू सब रोकथाम मात्रै हो है। त्यही भएर डीबाट donate of liver, donation of liver जे लेखे पनि भयो, सर्जरी अथवा ट्रान्सप्लान्ट गर्न सकिन्छ। सकियो साथी सोनिया, अब सकिन्छ एक्जाममा लेख्न। डायुरेटिक्स किन दियो रे सोनिया मैले? सर डायुरेटिक्स पिसाब, शरीरमा पानी जमिरहेको छ, त्यो पानी असाइटिस भइरहेको छ, त्यसलाई बाहिर फाल्नको लागि पिसाब लगाउने औषधि दिए, त्यसलाई डायुरेटिक्स भनिन्छ। के को लागि? असाइटिसहरू भयो भने भनेर भन्न पर्यो। सकिन्छ इक्जाममा ट्रिटमेन्ट लेख्न, यति लेख्न सकिन्छ एटलिस्ट, अब कन्फ्युजन हुँदैन नि। नत्र त बुकमा त लिभर सिरोसिसलाई के गर्न सकिन्छ भनेर सुनाउँछ, सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने, ट्रान्सप्लान्ट गर्ने भनेर लेख्दा हुन्छ। त्यही भएर एटलिस्ट यति कुरा लेख्यो भने एकदम राम्रो एन्सर देखियो। मेरो त जे पनि एबिसिडी एबिसिडीमै जान्छ, त्यही भएर कन्फ्युजन भयो भने सोध। केही छ यसमा कन्फ्युजन? सङ्गीता एक्चुली मेसेन्जरमा त्यो मलाई आफ्नो क्वेरिज पठाउन ल, अब यहाँ क्लासमा त्यो डिस्कस नगरौँ, त्यही भएर। भयो, यहाँसम्म बुझ्यो? ट्रिटमेन्ट पार्ट बुझ्यो? के कन्फ्युजन छ? किन दिए भन्ने कुरा बुझियो? बिटा ब्लकर किन दिए? पोर्टल हाइपरटेन्सन हुनसक्छ त्यही भएर दिए। डायुरेटिक्स किन दिए? पिसाब लगाउनलाई, असाइटिस छ शरीरमा, पानी बगाउनलाई दिए मैले। अन्तिममा विकल्प भनेको सर्जरी अथवा ट्रान्सप्लान्टेसन नै हो, अरू केही गर्न सकिँदैन। सकिन्छ यति लेख्न? भयो, सार्नु भयो। एक्जाममा म्यानेजमेन्ट सोध्यो भने इन्भेस्टिगेसन पनि लेख्नु। ल भयो। ल this is all about हाम्रो साथीले लिभर सिरोसिस भनिदिनु भन्नुभएको थियो, मैले लिभर सिरोसिसको बारेमा भनिदिएँ। किन केस हुन पनि हो, सोध्न सक्छ सर अब यत्रो हजुरले क्लिनिकल फिचर भन्नुभयो, म्यानेजमेन्ट पनि पछाडि थपिदियो भने त म त डुबेँ नि त भन्यो भने यति लेखिदियो भने फुल एन्सर आयो है त। सजिलो वेमा पढ्ने हो आफूले, जति यति एउटा मात्र पढ्न छैन, हजारवटा डिजिजहरू छन्, सर्जरी छ होइन, अरू कुरा इएनटी छ, अप्थाल्मो छ, डर्मा छ, के के छ के के छ, सबै पब्लिक हेल्थको कुराहरू छन्। त्यही भएर सजिलो वेमा एबिसिडी एबिसिडी गर्दै पढौँ, जति सकिन्छ लेख्यो। एटलिस्ट 5 मार्क्समा 4 मार्क्स आउने बाटो आफूले गर्नु पऱ्यो, सेफ भन्ने मात्रै हो है। 5मा 5 आउँछ भन्नलाई जति लेखे पनि पुग्दैन, त्यो मुड अनुसार पनि त्यो टक्क टक्क चाहिएको कुरा लेख्यो भने पुग्यो है त। ल नेक्स्ट क्वेसनमा जाऊँ, नेक्स्ट क्वेसनमा जाऊँ, ल नेक्स्ट क्वेसनमा जाऊँ। डिफाइन है, अलिकति गाह्रो क्वेसन सोधेको रहेछ यो चाहिँ। नेक्स्ट क्वेसनमा जाऊँ, define AKI, write down the causes, clinical feature and management of AKI, and management of AKI है। यो चाहिँ एक्जाममा सोधेको रहेछ। AKI भने के हो त? अब नाम सुन्दाखेरि कविताले सर हजुरको युट्युब आइडी के छ भनेर भन्नुभयो। मेरो सजिलो एनाटोमी बाई निरज भनेर छ, त्यसमा छ सबै कुराहरू मैले हालेको हुन्छु है त। ल छोडिदिउँ। डिफाइन AKI भनेर भन्यौँ हामीले, AKI भनेर भन्यौँ, AKI acute kidney injury भनेर भन्यौँ है त। AKI केबाट किडनी, आईबाट इन्जुरी, एबाट एक्युट। AKI को पहिला फुल फर्म छुट्याउन सक्नु पर्यो, एक्युट किडनी इन्जुरी है, एक्युट किडनी इन्जुरी यो भनेको के हो सोध्या रहेछ 1 मार्क्समा होइन। यसलाई 10 मार्क्समा सोध्न सक्ने क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन हो। हामी यसलाई 5 मार्क्समा छुट्याएको थियो, 1 मार्क्स दिएको थियो, क्लिनिकल कजेसमा 1 मार्क्स दिएको थियो, क्लिनिकल फिचरमा 2 मार्क्स र म्यानेजमेन्टमा जम्मा 1 मार्क्स दिएको थियो है। यसलाई लामो क्वेसन गरेर 1 मार्क्समा डेफिनेसन, 3 मार्क्समा क्लिनिकल फिचर है, 2 मार्क्समा इन्भेस्टिगेसन र 4 मार्क्समा यसको ट्रिटमेन्ट सोध्न सक्छ। जसरी पनि 10 मार्क्समा पनि सोध्न सक्ने एकदम इम्पोर्टेन्ट बोकेको क्वेसन हो। त्यही भएर हामी हेरौँ AKI भनेको के हो, यसको कजेसहरू के के हुनसक्छ र क्लिनिकल फिचर र म्यानेजमेन्ट के के हुन् भनेर हामी कुराहरू गरौँ है त। ल AKI acute kidney injury. मेरो किडनी मजाले, पहिला बुझौँ अनि लेखौँला। मेरो किडनी मजाले काम गरिरहेछ, कुनै कारणले गर्दाखेरि अचानक, एक्युट भनेको अचानक होइन, जस्तै केही गरिरहेको थियो अचानक मेरो केही भयो भन्छ नि हामी, अचानक थाहा थिएन पहिलादेखि यस्तो समस्याहरू, अचानक किडनीमा समस्या आयो भने त्यसलाई ड्यामेज भन्दैनौँ हामी, याद राख्नु पर्यो, AKI भन्छौँ, एक्युट किडनी इन्जुरी भन्छौँ, एक्युट किडनी ड्यामेज भन्दैनौँ है, याद राख्न पर्यो, एक्युट किडनी इन्जुरी भन्छौँ। अब यही क्वेसनलाई चेन्ज गरेर डिफाइन सिकेडी भन्न सक्छ, म यसपछि प्र्याक्टिस गराइदिन्छु किन सोध्न सक्ने सम्भावना हो। त्यही भएर एकेआई भनेको किडनीमा इन्जुरी भयो, अचानक कुनै कारणले गर्दा किडनीमा समस्या आयो भने किडनीको फङ्सनमा समस्या भयो कि भएन? किडनीको मुख्य फङ्सन भनेको पिसाब बनाउने हो, त्यसमै समस्या भयो। त्यही भएर कुनै कारणले गर्दा अचानक रूपमा किडनीले आफ्नो कार्य लस गर्यो, किडनीको फङ्सनमा समस्या आयो भने त्यो कारणलाई हामी एकेआई, त्यो डेफिनेसनलाई हामी के भन्छौँ त? एकेआई भन्छौँ। भनेपछि यसको डेफिनेसन सोधेको थियो हामीलाई एक्जाममा, डेफिनेसनमा के भन्नु पर्यो त? सडेन, अचानक, सडेन एन्ड ऱ्यापिड, छिटो छिटो, rapid loss of sudden and rapid loss of kidney function भने पनि भयो, रेनल फङ्सन भने पनि भयो, एउटै कुरा हो। This is called as हामी के भन्छौँ त? Acute kidney injury, acute kidney injury. छिटो छिटो र अचानक रूपमा किडनीले आफ्नो कार्य लस गर्यो भने त्यसलाई हामी के भन्छौँ त? एक्युट किडनी इन्जुरी भनेर भन्छौँ है। अचानक र छिटो छिटो रूपमा किडनीले आफ्नो कार्य लस गर्यो भने त्यसलाई हामी एक्युट किडनी इन्जुरी भन्दो रहेछौँ। Sudden and rapid loss of renal function is called acute kidney. Definition बुझ्यो, घोक्न परेन, मजाले बुझ्यो। अचानक र छिटो छिटो किडनीले आफ्नो कार्य किन भयो त सर यस्तो? म कजेस त भनिहाल्छु नि किन भयो भनेर, पहिला यति बुझ्न पर्यो, भयो। ल डेफिनेसन बुझिसकेपछि अब कजेसमा जाऊँ। के के कारणले यस्तो किडनीले आफ्नो कार्य लुज गर्न सक्छ? यो किडनी अब मानौँ एउटा इक्जाम्पल, यो किडनीमा रगत ल्याउने नलीहरू यो हो र किडनीमा पिसाब बनिसकेपछि यसरी पिसाब तल जान्छ, ठिक छ, यो थैलीमा जान्छ। ल हेरौँ, अब ध्यान दिएर हेरौँ त, पहिला बुझौँ अनि सारौँ। ल कजेसको कुरा गर्दाखेरि सर किडनीले पिसाबै बनाउन सकेन, किन? किनभने किडनीमा रगतै, पिसाब कसरी बन्छ? रगतलाई छानेर बन्छ। किडनीमा रगत आउने जुन नली छ त्यो रगत आउने ठाउँमै समस्या भयो, किडनीभित्र प्रवेश गर्नुभन्दा अगाडि नै कुनै समस्या छ भने किडनीमा रगतै राम्रोसँग पुगेन भने किडनीले पिसाब बनाउन सक्छ त? सक्दैन। यस्तो कजेसलाई प्री रेनल कज भन्छौँ। प्री भनेको अगाडि नै, प्री रेनल भनेको अगाडि नै, अर्थात् किडनीमा पुग्नुभन्दा अगाडि नै कुनै समस्या भएर रगत चाहिए जति रगत किडनीमा पुगेन भने किडनीले पिसाब छान्न सक्दैन। त किन हुन सक्छ? शरीरमा कतैबाट हेमोरेज भइरहेछ, तिम्रो आरटिए भयो, रोड ट्राफिक एक्सिडेन्ट भइदियो, रगत बगेको बगै भयो, किडनीमा रगत पुग्न पाए त अब चाहिए जति पाएन, एक के भन्छ ब्लड लस भएर हेमोरेज भएर हुनसक्छ। नौजिया भमिटिङहरू भयो, वात वाल्ती नौजिया भमिटिङ भएर शरीरबाट पानीको मात्रा गइरहेछ, रगत बाक्लो भयो, रगत कम भयो, रगत किडनीसम्म जान पाएन, त्यो कारणले हुनसक्छ होइन। अब बिरामी एकदम कमनली हामीले डायरियाहरू भयो, भमिटिङहरू भयो भने यस्तो कन्डिसनमा शरीरमा धेरै मात्रामा चाहिँ हाम्रो पानीहरू लस भइरहेछ, जसले गर्दाखेरि चाहिए जति रगत र पानी हाम्रो किडनीसम्म पुग्न पाएन, किडनीले त्यसलाई छान्न पाएन। त्यही भएर किडनी पुग्नुभन्दा अगाडि नै हो, जस्तै बर्नको केसमा अब पुरै हात जलेको छ, पुरै शरीर जलेको छ, सबै पानी लस भइसक्यो शरीरबाट, अनि कसरी किडनीसम्म पुग्छ त? पुग्दै पुग्दैन। किडनी पुग्नुभन्दा अगाडि नै समस्याहरू हुन सक्छन् सर। त्यस्तो कजलाई प्री रेनल, म लेखाउँछु पहिला बुझौँ, त्यस्तो कजलाई प्री रेनल कज भन्छौँ। जस्तै बर्न हुनसक्छ, भमिटिङ हुनसक्छ, डायरिया हुनसक्छ, हेमोरेज हुनसक्छ सर भनेर भन्नु पर्यो। कन्फ्युजन क्लियर भयो? ल अर्को कारण किडनीमै के समस्या होइन, रगत आउन त मजाले आइरहेछ तर किडनीमै के समस्या भयो, किडनीमा ढुङ्गा भइदियो हैन, अथवा किडनीमा तिम्रो चाहिँ ढुङ्गा नहुन पाए, किडनीमा तिम्रो चाहिँ के हुन पायो भन्दाखेरि चाहिँ तिम्रो किडनी शून्य नेफ्राइटिस भइदियो, ग्लोमेरुलोनेफ्राइटिस भइदियो, यस्तो कन्डिसन भयो भने किडनी ड्यामेज भइदियो भने त्यस्तो कन्डिसनमा पनि पानी मात्र आएर के भयो, छान्ने जाली नै काम गर्दैन भने के छ अर्थ त पानी आएको होइन। त्यही भएर त्यस्तो कजलाई हामी किडनीमै समस्या भयो भने त्यस्तो कजलाई हामी रेनल कज भन्छौँ। प्री रेनल भनेको किडनी आउनुभन्दा अगाडि नै समस्याहरू भयो, पुग्नै पाएन त्यहाँसम्म होइन, किडनीसम्म मजाले रगत र पानी छान्नको लागि आइरहेछन् तर किडनी नै समस्यामा छ, किडनीमा स्टोन भइदियो, किडनी आफैमा सुन्निएर बसेको छ, ठुस्स परेर बसेको छ भने तिमीहरू पढ्न आयो क्लासमा अनि मैले पढाउँदै पढाउँदैन ठुस्स परेर बस्यो भने मै पढाउन आउने मान्छे मैले पढाएन भने के हुन्छ, ड्यामेज भयो। हो त्यही किडनी नै समस्या, किडनीमै समस्या छ भने के भयो त, त्यस्तो कजलाई रेनल कज भनेर भन्छौँ। क्लियर भयो? प्री रेनल कज एउटा भयो, रेनल कज एउटा भयो होइन। पिसाब बन्नको लागि छान्नको लागि रगत पनि आइरहेछ, पानी पनि आइरहेछ, किडनी पनि ठिक छ, तर किडनीबाट निस्किने जुन बाटो छ यहाँ कतै अवरोध भइदियो भने यो कारणले गर्दाखेरि पनि त्यो पिसाबहरू फिर्ता जान्छ, तल झर्न पाएन, जसले गर्दा किडनी ड्यामेज हुन्छ। यो condition post renal cause, post भनेको किडनीभन्दा तल समस्या भयो। जस्तै के हुनसक्छ सर, यो बाटोमा कतै ढुङ्गा हुनसक्छ अथवा यहाँ के पिसाब थैलीको क्यान्सर हुनसक्छ, यत्रो मासु पलाइदियो यहाँ र यहाँ पिसाब आउनै पाएन, पिसाब माथि नै अड्क्यो, जसले गर्दा किडनी ड्यामेज भयो। त्यही भएर कुनै पनि कारण हुनसक्छ, मेनली तिनवटा कारण हुन्छ, प्री रेनल कारण, रेनल कारण र पोस्ट रेनल कारण। प्री रेनल कारण के हुनसक्छ, किडनीमा आउने बाटोमै समस्या भयो, रगत कम भयो, भमिटिङ भयो, डायरिया भयो, यस्तो कन्डिसन बर्नको केसमा भयो होइन, इक्जाममा एमसिक्युजमा पनि एकदम इम्पोर्टेन्ट भयो। रेनल कज, किडनीमै समस्या भन त ढुङ्गा हुनसक्छ, किडनी ठुस्स परेर सुन्निन सक्छ भनेर भन्यौँ। धेरै औषधि जे पाए त्यो औषधि खाएको खाइथ्यो, सुन्यो किडनी।
त्यसपछि पोस्ट रेनल कजमा जाऊँ। पोस्ट रेनल कज के हुनसक्छ भन्यो भने किडनीमा पनि समस्या थिएन, आउने बाटोमा पनि समस्या, तर निस्किने बाटोमा समस्या भयो, किनभने ब्लाडरमा क्यान्सर हुनसक्छ, यहाँ ढुङ्गा हुनसक्छ, अथवा सर प्रोस्टेट सुनेको छ नि हामीले, यो ब्लाडरको तलपट्टि ठ्याक्कै यहाँनिर यो पिसाबको यो युरेथ्राको माथिपट्टि प्रोस्टेट भन्ने ग्रन्थि यसरी बसेको छ, यो नै ठुलो साइज भइदियो भने यो प्वाललाई त थिच्छ, पिसाब निस्किन पाएन। त्यही भएर बिपिएच भनेर पढ्छ नि, बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया, प्रोस्टेटको साइज बढ्यो भने पनि त्यसले गर्दाखेरि पनि यो बाटोलाई ब्लक गरिदिन्छ अनि पिसाब फिर्ता जान्छ, किडनी ड्यामेज भयो। त्यही भएर के भन्छ एकेआईको कजहरू के के हुन् भन्यो भने हामीले कजेस भनेर प्री रेनल कज हुनसक्छ सर, अर्को रेनल कज हुनसक्छ सर, अर्को के हुनसक्छ पोस्ट रेनल कज हुनसक्छ सर भनेर भन्नु पर्यो। प्री रेनल कज हुनसक्छ, रेनल कज हुनसक्छ र पोस्ट रेनल कज हुनसक्छ। तपाईँहरूको बुकमा राम्रोसँग लेखेको छैन, त्यही भएर प्लिज ध्यान दिएर सुन्नु, क्वेसन सोधेको छ बिगार्छ है, मैले यति फोकस गर्नु नत्र खर्र आएर लेखेर जान सक्छु नि त, मैले क्वेसन भनेर बुझ्न पर्यो। बुझ्यो भने एक्जाममा जस्तो अब मैले एकछिनपछि अब क्रोनिक किडनी डिजिज पढाउँदाखेरि तपाईँहरू आफै एन्सर दिनुहुन्छ, म एकछिनमा भन्छु। प्री रेनल कज, रेनल कज र पोस्ट रेनल कज भन्यौँ है त। प्रिरेनल कज भनेको किडनी आउनुभन्दा अगाडि समस्या, इक्जाम्पल दिनु दुई तिनवटा भन्यो भने के भन्नुहुन्छ त, डायरिया हुनसक्छ सर, डायरिया हुनसक्छ, भमिटिङ हुनसक्छ सर, हजुरले भर्खरै भन्नुभयो बर्न हुनसक्छ सर भनेर भन्नुभयो। त्यस्तै गरेर एक्सेसिभ ब्लड लस हुनसक्छ होइन, धेरै शरीरमा कतैबाट ब्लड लस भइरहेछ, आरटिएहरू भयो अथवा हेमोरेजहरू भयो भने यो कारण प्रिरेनलमा भयो। रेनल कज के हुनसक्छ, किडनीमा ढुङ्गा भयो, रेनल स्टोन भयो भने हुनसक्छ सर। किडनी सुन्यो, त्यसलाई हामी के भन्छौँ त, किडनी सुन्यो भने हामी पायलोनेफ्राइटिस भनेर भन्छौँ, पायलोनेफ्राइटिस युटिआईहरूको केसमा हुनसक्छ, अथवा हाम्रो नेफ्राइटिक सिन्ड्रोम, ग्लोमेरुलोनेफ्राइटिसहरू भयो है, नेफ्राइटिसहरूमा, नेफ्राइटिक कजहरूमा नेफ्राइटिसहरू भयो भने यस्तो कन्डिसन, किडनी सुन्यो भने यो कन्डिसनमा के हुनसक्छ, रेनल कज, किडनीको आफ्नै समस्या भयो भने। पोस्ट रेनल भनेको किडनीमा समस्या होइन, तलपट्टि ब्लाडरको क्यान्सर भयो सर, ब्लाडरको कार्सिनोमा भइदियो, अथवा सर प्रोस्टेटको साइज बढिदियो, बिपिएच बढिदियो, अथवा सर स्टोन भइदियो, ब्लाडर स्टोन भइदियो, यस्तो कन्डिसनमा यो कजेस के भयो त, this is a causes of AKI। Definition कुरा गऱ्यौँ, कजेसको कुरा गऱ्यौँ, के कन्फ्युजन छ? अचानक रूपमा र छिटो छिटो किडनीको फङ्सन लस भयो भने त्यसलाई हामीले एकेआई भनेर भन्यौँ। यसको कजेसहरू के हुनसक्छ, प्रिरेनल कज हुनसक्छ, रेनल कज हुनसक्छ र पोस्ट रेनल कज हुनसक्छ भनेर भन्यौँ। प्रिरेनल, रेनल र पोस्ट रेनल कजमा चाहिँ हामीले डायरिया, भमिटिङ, रेनल स्टोनहरू, ब्लाडर कार्सिनोमा दुई चारवटा लेखे पुग्यो। यसरी छुट्याइदियो भने बेस्ट, होइन आउँदैन भने यसो दुई चारवटा नाम लेखिदिए पनि पुग्छ, यसो कज नछुट्याए पनि भयो, राम्रो देखियो भनेर मात्र भनेको मैले है त। बुझिन्छ? के कन्फ्युजन छ? सङ्गीता, सुधा, कविता, विमला, समीक्षा, मुकेश, निर्जला, सीता, सुनिल, केही छ कन्फ्युजन? ल अब यसको क्लिनिकल फिचर सोधेको थियो, क्लिनिकल फिचरमा जाऊँ है, क्लिनिकल फिचरमा जाऊँ। क्लिनिकल फिचर सोधेको थियो, मलाई एकदम सजिलो लाग्ने क्लिनिकल फिचर भनेको पिसाबको सम्बन्धी सिस्टम भएको भएर यसले बिस्तारा भिजाउँछ भनेर पढ्थेँ, पिसाब लागेपछि बिस्तारा भिज्छ, किडनीले पिसाब बनाउने हो नि त, यसको नेमोनिक्स अ वेट बेड भनेर पढ्छु मैले। बिपिएच भनेको बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया, प्रोस्टेटको साइज बढ्नु। हेर तिम्रो पिसाबको पाइप जाने पाइप यत्रो छ, यसको अगाडि यसरी प्रोस्टेट बसेको छ, प्रोस्टेटको साइज बढ्यो भने के हुन्छ, यो नलीलाई भित्रको पिसाब जाने नली थिचिन्छ, साँगुरो हुन्छ अनि पिसाब निस्किन पाउँदैन, किडनीबाट पिसाब फिर्ता गयो, जसले गर्दा किडनी ड्यामेज भयो है। बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया सर्ट फर्ममा सर्जरीमा पढ्नुपर्ने हट टपिक हो त बिपिएच भनेर। ल अब क्लिनिकल फिचरमा जाऊँ। क्लिनिकल फिचरमा जाँदाखेरि है, क्लिनिकल फिचरमा जाँदाखेरि अ वेट बेड भनेर पढ्छौँ हामी है, अ वेट बेड भनेर पढ्छौँ। एबाट हेर, किडनीको समस्या हो भने जहिले पनि एनेमिया देखिन्छ है। एनेमिया किन सर यस्तो किडनीको समस्या भने रगत किन हुन्छ? किडनीले, मैले पढाइसकेको छु अस्ति पनि, मैले भर्खर किडनीको फङ्सनको कुरा गरेँ, किडनीले इरिथ्रोपोएटिन भन्ने विशेष किसिमको हर्मोन निकाल्छ सर, जसले गर्दाखेरि रातो रक्तकोषको मात्रा बढ्छ। यदि किडनी नै ड्यामेज भयो भने, किडनीमै समस्या भयो भने इरिथ्रोपोएटिनको मात्रा निस्किँदैन, जसले गर्दाखेरि शरीरमा रगतको मात्रा कम हुन्छ, त्यसलाई एनेमिया भनिन्छ। क्लियर भयो? डब्लुबाट के हुन्छ भन्यो भने डब्लुबाट सर विकनेस हुन्छ, डब्लुबाट शरीर एनेमिया भयो भने शरीर त कमजोर हुन्छ, विकनेस भयो, डब्लुबाट विकनेस भयो। ईबाट मैले भने किडनीको, लिभरको र मुटुको समस्या भयो भने सुन्निन्छ, त्यसलाई हामी इडिमा भनेर भन्छौँ। के भन्छौँ त? इडिमा। युजली किडनीको समस्या भयो भने मुखहरू पहिला सुन्निन थाल्छ अरे, मुटुको समस्या भयो भने खुट्टा पहिला सुन्निन थाल्छ, लिभरको समस्या भयो भने पेट पहिला सुन्निन थाल्छ पानी जमेर है त। त्यही भएर किडनीको समस्या भएर इडिमाहरू हुन थाल्छ, मुखको, पेटको, खुट्टाको, जहाँको पनि खुट्टाहरू, हातहरू, मुखहरू सुन्निन्छन् है, इडिमा भयो। ल त्यसपछि के बच्यो त? एबाट एनिमिया, डब्लुबाट विकनेस, ईबाट इडिमा, टीबाट मुटुको चाल बढ्छ, त्यसलाई हामी ट्याकिकार्डिया भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? मुटुको चाल बढ्छ सर, त्यसलाई हामी ट्याकिकार्डिया। हार्ट रेट के हुन्छ त? हार्ट रेट बढ्छ, त्यसलाई हामी ट्याकिकार्डिया भनेर भन्छौँ। बीबाट सास फेर्न गाह्रो हुन्छ, त्यसलाई हामी ब्रेथलेसनेस भन्छौँ। सास फेर्न गाह्रो भयो, ब्रेथलेसनेस भयो। र अर्को ढाड दुख्छ सर, किडनी ढाडमा छ, त्यही भएर ब्याक पेन पनि एकदम कमनली हुन्छ। ब्रेथलेसनेस हुन्छ र ब्याक पेन हुन्छ है। सास फेर्न गाह्रो हुने, पानी जम्यो, यहाँ पानी जमेपछि माथि ठेल्यो, सास फेर्न गाह्रो भयो र ब्याक पेन भयो, ढाडहरू दुख्न थाल्छ, ब्याक पेनहरू एकदम कमनली हुन्छ है। अर्को के भयो? अर्को के आयो फेरि? ईबाट आयो, शरीरमा इलेक्ट्रोलाइटको मात्रा इम्ब्यालेन्स हुन्छ। इलेक्ट्रोलाइट के हुन्छ त? इम्ब्यालेन्स हुन्छ। किडनीको मुख्य काम भनेकै पिसाब बाहिर फाल्ने, सोडियमको मात्रा मिलाउने, पानीको मात्रा मिलाउने थियो। अब पिसाब बाहिर जान पाएन, यो मात्राहरूमा गडबडी भयो, त्यसलाई हामी इलेक्ट्रोलाइट इम्ब्यालेन्स भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? इलेक्ट्रोलाइट इम्ब्यालेन्स भयो भनेर भन्छौँ। र डीबाट के हुन सक्छ त सर भन्यो भने, डीबाट यसरी यो भयो भने, गडबडी भयो भने हामीलाई झुम्म बनाउँछ, ड्राउजिनेस, शरीरमा अमोनिया युरिक एसिडहरू निस्किन पाएन भने के हुन्छ? शरीरको टक्सिन लेभल, टक्सिसिटी बढ्छ, जसले गर्दा ड्राउजिनेसहरू हुन्छ। र अर्को डीबाट डेन्सिटी घट्छ। कसको डेन्सिटी घट्छ? बोनको मिनरलको डेन्सिटी, बोनको डेन्सिटी घट्छ, बोन कमजोर हुन्छ। किन यस्तो हुन्छ बोन कमजोर भन्यो भने सर, किडनीको अर्को काम भनेको आरइडी रेड भन्नुभएको थियो, रेनिन, इरिथ्रोपोएटिन र भाइटामिन डी भन्नुभएको थियो। यो भाइटामिन डी जुन छ सर, यो भाइटामिन डी पनि प्रोडक्सनमा समस्या भयो, जसले गर्दा हड्डीहरू कमजोर भयो, बोनको डेन्सिटीहरू के हुन्छ त? घट्छ। बोनको डेन्सिटीहरू, डीबाट डेन्सिटी घट्छ, कसको? हड्डीको। त्यही भएर यति क्लिनिकल फिचरहरू चाहिँ एक्जाममा लेख्नै पर्छ। एनिमिया हुन्छ, विकनेस हुन्छ, इडिमा हुन्छ, ट्याकिकार्डिया हुन्छ, ब्रेथलेसनेस हुन्छ, इलेक्ट्रोलाइटको इम्ब्यालेन्स हुन्छ, ड्राउजिनेसहरू हुनसक्छ र बोनको डेन्सिटीहरू घट्न सक्छ है। कहिलेकाहीँ ब्लड लसहरू पनि हुनसक्छ है, पुरै नलीहरू फुट्न सक्छन्, त्यही भएर ब्लड लसहरू पनि हुनसक्छ। बीबाट ब्रेथलेसनेस, ब्याक पेन र ब्लड लस पनि लेख्न मिल्यो, अथवा ब्रेथलेसनेस र ब्याक पेन लेखे पुग्छ है त। सकिन्छ। अब वेट बेड भनेर क्लिनिकल फिचर लेख भन्यो भने एक्जाममा सकिन्छ। ब्लड प्रेसर, बीबाट ब्लड प्रेसर पनि बढ्छ भनेर लेख्न पाइयो है। बीपी पनि एकदम बढ्छ, किनभने रेनिनको मात्रामा सन्तुलन हुँदैन अनि हाम्रो ब्लड प्रेसरहरू पनि बढ्न जान्छ है त। Anaemia, weakness, oedema, tachycardia, breathlessness, electrolyte imbalance, drowsiness, density घट्छ। बुझ्यो? मिनिङ बुझ्यो सबैको? क्लिनिकल फिचर भयो। ल अब ट्रिटमेन्ट पार्टमा जाउँ है त। हामीलाई म्यानेजमेन्ट सोधेको छ, अब ट्रिटमेन्ट सोधेको छ, ट्रिटमेन्ट लेखौँ, नभए भने इन्भेस्टिगेसन के के गर्न सकिन्छ त सर अब यो केसमा भन्यो भने इन्भेस्टिगेसन के के गर्न सकियो? किडनीको समस्या हो, आरएफटी त गराउनै पर्यो नि सर, गराउनु पर्यो कि परेन? आरएफटी गराउनै पर्यो सर। एउटा इन्फेक्सन हुनसक्छ, सिबिसी त गराउनै पर्यो। त्यस्तै गरेर युएसजी गराउनु पर्यो, किडनी कस्तो छ के छ हेर्नु पर्यो, भएन भने एउटा सिटी स्क्यान पनि गराउन मिल्छ र युरिनको जाँच, युरिन एनालाइसिस पनि गराउनु जरुरी छ होइन। किडनीमा समस्या भयो भने रगत खुनहरू देखिन सक्छ, रेड कलर्ड युरिन देखिन सक्छ, ब्लड इन, बीबाट यहाँ धेरै कुरा आउन सक्छ, थपिदिउँ न त, बीबाट ब्लड इन युरिन पनि थपिदिउँ, ब्लड लस हुन सक्छ, ब्लड इन युरिन पिसाबमा रगत जान सक्छ किडनी कोतारिएर, त्यही भएर ब्लड इन युरिन पनि हुन सक्छ भनेर थपिदिउँ न त सजिलो। त्यही भएर युरिन एनालाइसिस पनि गऱ्यौँ, युरिनमा युटिआई हो कि काहीँ किडनीको ड्यामेज हो कि राम्रोसँग हेर्न पर्यो, त्यही भएर यो कुरा गऱ्यौँ, युएसजी गऱ्यौँ होइन, किडनी हेऱ्यौँ, सिटी स्क्यान गरेर पनि हेऱ्यौँ, शङ्का लाग्यो भने सिबिसीहरू गऱ्यौँ, आरएफटीहरू गऱ्यौँ र युरिन एनालाइसिसहरू पनि गऱ्यौँ भनेर भन्न पर्यो है त। This is about investigation of के भयो त एक्युट किडनी इन्जुरी। कारण पनि भन्यौँ, क्लिनिकल फिचर पनि भन्यौँ, इन्भेस्टिगेसन पनि भन्यौँ। अब ट्रिटमेन्ट पार्टमा जाउँ है, अब ट्रिटमेन्ट पार्टमा जाउँ। ल भयो है म्याडम, भयो अजिता, राजकुमार भयो, समीक्षा बुझ्यो, मिल्छ मजाले। इन्भेस्टिगेसनमा धेरै लामो लेख्नै पर्दैन। ल अब ट्रिटमेन्ट पार्टमा जाउँ। ट्रिटमेन्ट के गर्न सकियो त? यत्रो समस्या भइरहेछ किडनीको, या त ठिक गर्न पर्यो नि, ट्रिटमेन्ट के गर्न सकिन्छ? त्यही हो, एबिसिडी गराउनु पर्छ। त्यसमा एबिसिडी लामो सरको त जहाँ पनि एबिसिडी हो, एबिसिडीको मिनिङ मात्र बुझ्नु पर्यो, टक्क एन्सर आफै आइहाल्छ है त। ल एबिसिडी भनेर सम्झिनु पर्यो। एबाट म के गर्छु भनेर सम्झ्यो भने एबाट म एन्टिबायोटिक्स कभरेज गर्छु। एबाट म के गर्छु त? एन्टिबायोटिक कभरेज गर्छु, किनभने इन्फेक्सनहरू एकदम कमनली हुनसक्छ, त्यही भएर म सेफ साइडको लागि एन्टिबायोटिक, हामी प्रायः बिरामी अस्पतालमा आयो भने जोन हालिदिइहाल्छौँ नि, जोन र हाइड्रोकट पढाएको देखाएको छ नि हामीले प्रायः जस्तो जोन र हाइड्रोकट, जोन भनेको त एन्टिबायोटिक हो, त्यही भएर एन्टिबायोटिक कभरेज गर्छु। यदि एसिडोसिसमा छ बिरामी, हामी एबिजी गरेर पनि हेर्न सक्छौँ, एसिडोसिसमा बिरामी छ भने एसिडोसिसलाई पनि ट्रिट गर्न सकिन्छ एबाट, होइन भने एन्टिबायोटिक कभरेज गर्छु भनेर लेख है त। एन्टिबायोटिक कभरेज गरेँ। बीबाट बीपी कन्ट्रोल गर्छु। बीपी कन्ट्रोल गर्नको लागि म के दिन्छु त? एन्टी हाइपरटेन्सिभ ड्रग्सहरू दिन्छु। बीपी एकदम हाई हुन्छ, मैले अघि पनि भने, किनभने किडनीको तिनवटा काम हो, आरइडी रेड। रेनिन भएन, रेनिनमा समस्या भयो भने बीपी हाई भयो, इरिथ्रोपोइटिन भएन भने एनिमिया भयो, भिटामिन डी भएन भने बोन कमजोर भयो, बोनको डेन्सिटी घट्यो। अघि भर्खर त्यही कुरा हामीले लेखाएको छौँ है। त्यही भएर बीपी कन्ट्रोल गर्छु एन्टी हाइपरटेन्सिभ ड्रग। किडनीको समस्या भयो भने बीपी हाई हुन्छ, त्यही भएर बीपी कन्ट्रोलको लागि म के दिन्छु त? एन्टी हाइपरटेन्सिभ ड्रग्स दिन्छु सर भनेर भन्न पर्यो है त। ल सीबाट सेम त्यही हो, इन्फ्लामेसन भइरहेछ, त्यही भएर त्यसलाई कम गराउनको लागि म के दिन्छु त? कर्टिको स्टेरोइड। त्यही भएर जुनसुकै बिरामी अस्पतालमा आए पनि, सिओपिडीको आए पनि होइन, तिम्रो चाहिँ किडनीको आए पनि हामी जोन र हाइड्रोकट हालिरहेको हुन्छ नि। जोन भनेको एन्टिबायोटिक, हाइड्रोकट भनेको स्टेरोइड। इन्फ्लामेसनहरू कम गराउनको लागि सर कर्टिको स्टेरोइडहरू दिन्छु भनेर भन्न पर्यो। क्लियर भयो? के कन्फ्युजन छ? एन्टिबायोटिक दिए, बीपी कन्ट्रोल गरेँ, कर्टिकोस्टेरोइडहरू दिएँ मैले है त। ल नेक्स्ट के गर्न सकिन्छ सर? डीबाट के गर्न सकिन्छ भन्यो भने डीबाट डाइटमा कन्ट्रोल गर्नुपर्छ। दुईटा डी हुन्छ है। डीबाट डाइट कन्ट्रोल गर्नुपर्छ। डाइट कस्तो खाने सर? लो सोडियम डाइट खाने, लो सोडियम डाइट खाने र वाटर इन्टेक पनि घटाउने, वाटर इन्टेक पनि घटाउने। किन? शरीरमा पानी जमिरहेछ, झन् सोडियम खायो भने झन् पानी जम्छ, निस्किन पाएन, त्यही माथि तिमीले अझ पानी खाइदियो भने, त्यही भएर कम्तीमा पनि दिनमा 1.5 लिटरभन्दा बढी पानी जानु हुँदैन। त्यो दालको माध्यमबाट पनि, भातको माध्यमबाट पनि, जसरी गए पनि 1.5 लिटरभन्दा बढी पानी जानु भएन। सोडियम पनि 1 ग्राम 1.5 ग्रामभन्दा कम जानु पर्यो हाम्रो शरीरमा भन्छौँ हामी युजली। सोडियम र वाटरको इन्टेक पनि घटाउन पर्यो भनेर हामी भन्छौँ है त। लगभग नहाल्ने बराबर खानुपर्छ, किन त्यो पिसाब फाल्नुपर्छ। त्यही भएर पानी पनि नखाए कसरी बाँच्छ सर मान्छे? पानी दालबाट गइरहेछ, खानाबाट पनि त गइरहेछ, त्यही भएर ओभरअल रूपमा वाटर इन्टेक लो सोडियम डाइट खाएको राम्रो भनेर भन्छौँ। र डीबाट डायलिसिस गराउन सकिन्छ बिरामीलाई। अब किडनी ड्यामेज नै भयो भने डायलिसिस if necessary, necessary नै भयो डायलिसिस नै गराउनु पर्यो भने डायलिसिस सुनेको छ हामीले, किडनी ड्यामेज भयो भने डायलिसिसतिर बिरामी जान सक्छ है, डीबाट डायलिसिस जान सक्छ। एबिसिडी त लेख्यौँ, यसमा म अझै थप्छु, ईबाट पनि थप्छु। ईबाट सर एनिमियाको कन्डिसन छ, इरिथ्रोपोएटिन कम निस्किरहेछ, त्यही भएर म इरिथ्रोपोएटिन पनि सप्लाई गर्छु, इरिथ्रोपोएटिन सप्लाई गर्नु पर्यो, इरिथ्रोपोएटिन सप्लिमेन्टेसन गर्नु पर्यो, किनभने किडनीले बनाउन सकिरहेको छैन, त्यही भएर एनिमियाको समस्या छ, त्यही भएर इरिथ्रोपोएटिन पनि सप्लाई गर्छु। इरिथ्रोपोएटिन मात्र भएर पुग्दैन नि सर, एफबाट आइरन र फोलिक एसिडको पनि त दिनु पर्यो, त्यसले गर्दा पनि त बढाउँछ, हामीले देखेको छौँ नि प्रेग्नेन्सीमा पनि त, हो कि होइन? हो, त्यही भएर आइरन र फोलिक एसिडको सप्लिमेन्टेसन पनि गर्न पर्यो इरिथ्रोपोएटिनसँगै, ठिक छ। त्यसपछि जीबाट के गर्न सकिन्छ सर? जीबाट जेनरल मेजर, जेनरल ट्रिटमेन्ट गर्नु पर्यो। जेनरल मेजर भनेको के के को जेनरल ट्रिटमेन्ट के गर्न सकियो? फिभर छ भने के दिन पर्यो? एन्टिपाइरेटिक दिन पर्यो। कहाँ गयो? फिभर छ भने एन्टिपाइरेटिक्सहरू दिन मिल्यो सर। फिभर छ भने एन्टिपाइरेटिक्सहरू दिन मिल्यो होइन, फ्लू भ्याक्सिन्सहरू लाउन पर्यो भनेर भन्नु पर्यो है। ABCDEFG। ल अब अरू के गर्न सकिन्छ भन्यो भने सर इनपुट आउटपुट चार्टहरू पनि मेन्टेन गर्छु भनेर भन्न पाइयो। अब लेख्नलाई लेख्न पाइयो, इनपुट आउटपुट चार्टिङहरू कति पिसाब निस्किरहेको छ त्यो पनि हेर्नु पर्यो। आइओ चार्टिङ पनि गर्छु भनेर भन्न पर्यो है। आइओ चार्टिङ पनि गर्न राम्रो, किन कति पिसाब निस्किरहेको छ हेर्न पर्यो दिनमा। त्यही भएर यति कुरा चाहिँ हामीले गर्छु भनेर लेख्यो भने मोर देन इनफ हुन्छ है। सकिन्छ। ट्रिटमेन्टमा एन्टिबायोटिक दिए, बीपी कन्ट्रोल गरे, स्टेरोइड दिए, डाइट मेन्टेन गरे, डायलिसिसमा जानुपर्ने अवस्थामा डायलिसिस गराए, इरिथ्रोपोइटिनको सप्लिमेन्टेसन गराए, आइरन फोलिक एसिडहरू पनि दिए मिल्यो भने जेनरल मेजर्सहरू, जेनरल मेजर भनेको जेनरल यहाँ के लेख्नु भयो भन्ने हुनसक्छ, जेनरल ट्रिटमेन्ट लेखे पनि हुन्छ, जेनरल ट्रिटमेन्ट अथवा जेनरल मेजर जे लेखे पनि हुन्छ। जेनरल ट्रिटमेन्ट के गरेर फिभर छ भने एन्टिबायोटिक दिए, रुगाखोकी छ भने रुगाखोकीको लागि हामीले चाहिँ त्यो अनुसारको साइनेक्सहरू दिनु पर्यो, राइनेक्सहरू दिनु पर्यो अथवा फ्लू भ्याक्सिनहरू लाउन भनेर भन्नु पर्यो। त्यसपछि इनपुट आउटपुट चार्टिङहरू मेन्टेन गर्न पर्यो। ल एकछिन सार्नु, केही कन्फ्युजन छ भने मलाई सोध्नु। ल के कन्फ्युजन छ एकेआईमा? देख्ने जहिले पनि एकेआई सोध्छ सर भन्ने छैन, सिकेडी पनि सोध्न सक्छ। अहिले म कुरा गर्छु, सोध्न सक्यो भने कसरी लेख्ने सबै कुरा यही हो। जान्नुभयो भने अघिको क्लिनिकल फिचरमा वेट बेड र ट्रिटमेन्ट जान्नुभयो भने सबै कुराहरू सबै सेम हो, खालि डेफिनेसन मात्रै फरक हो, म त्यो बुझाइहाल्छु है। ल यति जान्नुभयो डेफिनेसन, कजेस, क्लिनिकल फिचर, इन्भेस्टिगेसन र ट्रिटमेन्ट सकियो। यो भयो भने भयो भन्नु त। भयो साथीहरू, सुधा, राजकुमार भयो, अर्चना, बुझेछ कि छैन? अहिलेसम्म पढाएको कुराहरू सबै बुझेछ, दिमागमा घुसिरहेछ, सारिरहेछ नि है, सबै कुराहरू मिलिरहेछ। आफूले टक्क लेख्ने एक्जाममा कसरी लेख्ने सिकिरह यस्तो यही आउँछ, कमसेकम यसरी लेख्नु पर्दो रहेछ भनेर सिक्यो भने अब अरू क्वेसन्सलाई पनि यसरी ट्याकल गर्न सकियो होइन। अब दुनियाँ छ उनलाई त सबै कुरालाई यसरी हामीले टपिक दिँदै पढ्यौँ भने एकदम सजिलो हुन्छ है। सो एकदम इक्जाममा पनि धेरै गाह्रो क्वेसन सोध्ने होइन। अब इक्जाममा एकदम commonly communicable disease, non communicable डिजिजहरूमा पनि फिक्स क्वेसनहरू छ। यसमा मेडिसिनमा पनि लगभग हामीले पढेको लगभग फिक्स क्वेसनहरू पढ्यौँ, अरू पनि होलान्। अब अल्सरको बारेमा थोरै हामी टाइम भयो भने कुरा गर्छौँ, सबै कुराहरू गर्छौँ, तर फिक्स फिक्स क्वेसनहरू एकदम स्योर छ, 100% हुन्छ। अब केही पनि हामी मिलाउन सक्दैनौँ। ट्युबरक्लोसिसको क्वेसन जहिले पनि एउटा स्योर सर्ट क्वेसन हो, डेङ्गी अथवा कोरोनाको बारेमा एउटा फिक्स क्वेसन हो, अथवा टाइफोइड, यो तिनवटामा एउटा जहिले पनि सोधिरहेको क्वेसन भेटिरहेको हुन्छ। एचआइभी एकदम इम्पोर्टेन्ट क्वेसन भयो। अलिअलि कमन कमन टपिक डायबिटिज र हाइपरटेन्सनमा एउटा क्वेसन कमन क्वेसन हो, र्युमेटिक हार्ट डिजिज र हार्ट फेलियरमा एउटा क्वेसन लगभग लगभग फिक्स जस्तो, मेनिन्जाइटिस लगभग लगभग स्योर सर्ट क्वेसन हो। यसरी हामीले छुट्याउन सक्यौँ भने लास्ट मोमेन्टमा रिभिजन गर्न सजिलो हुन्छ भन्ने मात्रै हो। अब यही नै हुन्छ भन्ने त कसले नै देखाएको छ, त्यही पनि भन्न खोजेको है त। नेक्स्ट टपिक is हामीले क्वेसन त सोधेको छैन, तर एकेआई पढिसकेपछि सिकेडी किन छोड्ने इक्जाममा सोध्न सक्छ, त्यही भएर डिफाइन सिकेडी सेम त्यही प्याटर्नमा डिफाइन सिकेडी भनेर सोध्यो होइन, write its cause, write its cause होइन, क्लिनिकल फिचर एन्ड ट्रिटमेन्ट भनेर इक्जाममा सोध्यो। सोधेको छैन आजसम्म, एकेआई चाहिँ सोधेको छ, त्यही भएर सिकेडी सोध्यो भने है, र टिकेडी सोध्यो भने सर टिबीको ट्रिटमेन्ट जति पढे पनि याद हुँदैन भनेर भन्यो, सोध्छ। तर ल म भोलि टिबीको ट्रिटमेन्ट मजाले पढाइदिन्छु तपाईँलाई, टेन्सनै नलिनु है। हुन त अब पछि पढ्नुपर्ने टपिक हो, तर एकदम राम्रो हो। टिबीको ट्रिटमेन्ट प्रोटोकल जुन नेपालको छ, म एकदम सजिलो तरिकाले बुझ्ने तरिकाले पढाइदिन्छु है त। ल टिबीको ट्रिटमेन्ट, ल डिफाइन के अरे सिकेडी, अहिले जाऊँ सिकेडीमा जाऊँ, क्रोनिक किडनी डिजिजमा जाऊँ है त। Chronic kidney disease, write its cause, clinical feature and ट्रिटमेन्टको पार्टमा जाऊँ है त। ल टिबीको के अरे सिकेडीको हाम्रो चाहिँ डेफिनेसन सोधेको छ हामीले। एकेआई भनेको के भने त अचानक रूपमा किडनीकोमा समस्या आयो, किडनीको फङ्सनमा समस्या आयो भने एकेआई नाम दियौँ। तर यसलाई सिकेआई किन भनेनौँ त? यसलाई सिकेआई किन भनेनौँ त? त्यही कुरा निरन्तर रूपमा बिस्तारै अवस्था बिग्रिँदै गयो भने त्यसलाई हामी सिकेआई भन्दैनौँ, अब सिकेडी भन्छौँ। त्यही भएर एकेडी भन्दैनौँ, एकेआई भन्छौँ। एक्युट किडनी इन्जुरी, इन्सल्ट भयो, किडनी अचानक रूपमा ड्यामेज भयो, इन्सल्ट भयो, त्यही भएर इन्जुरी भन्यौँ। बिस्तारै अवस्था बिग्रियो भने त्यसलाई डिजिज नाम दिन्छौँ, त्यही भएर क्रोनिक किडनी डिजिज नाम राखियो है, क्रोनिक किडनी डिजिज नाम राखियो। अस्ति एउटा साथीले डायबिटिज पढाउँदै थियौँ, कहाँ कमेन्टमा देखिरहेको थिएँ मैले, डायबिटिज डिजिज भनेको कहाँ सर डायबिटिज is disorder भनेर भन्यो। डायबिटिज त डिजिजमा पढिरहेको छ, it is a chronic disease, दीर्घकालीन रूपमा समस्या कुनै बल्झिन्छ, लाइफ टाइमसम्म समस्या बल्झिरहेको छ भने that is a disease होइन, हो डिसअर्डर हो, मेटाबोलिक डिसअर्डर त हो, मेटाबोलिजममा असर गर्छ, त्यो त हामी पढ्छौँ। यसको विभिन्न मेटाबोलिक डिसअर्डरहरू यसले ग्लुकोज लेभलको कारणले गर्दा विभिन्न समस्याहरू देखाउन सक्छ, डिसअर्डर हो, तर मेनली डिसअर्डर भन्दा पनि it is a chronic disease हो। त्यही भएर थाहा पाउनुपर्छ। यहाँ पनि बिस्तारै अवस्था बिग्रिँदै गइरहेछ भने it is a disease, it is not a injury, it is a chronic kidney disease भन्छौँ। सम्झ्यौ नि है, इक्जाममा एकेआई र सिकेडी उस्तै हो, अचानक भयो एकेआई, लामो समयदेखि भयो सिकेडी। त्यही भएर सिकेडीको डेफिनेसन के भयो त, बिस्तारै होइन, अघि त्यहाँ सडन भनेको थियो, यहाँ चाहिँ ग्रेजुअल भनेर भन्नु पर्यो, ग्रेजुअल लस अफ के भन्नु पर्यो त, किडनी अथवा रेनल फङ्सन जे भने पनि भयो। उहाँ चाहिँ सडन र छिटो भएको थियो, यसमा चाहिँ बिस्तारै भन्न खोज्या हो। Is called as, हामी के भन्छौँ त यसलाई, is called as chronic kidney disease. यसलाई हामी के भन्छौँ त, क्रोनिक किडनी डिजिज भन्छौँ। बिस्तारै अवस्था बिग्रिँदै गयो भने यस्तो अवस्थालाई सेम त्यही अलिकता लाइन मात्र फरक हो, उता सडन थियो यता ग्रेजुअल छ, बिस्तारै भनेर भन्यो है त। ल कजेज के हुन सक्छ सर? उता त हजुरले कस्तो मजाले रेनल, प्रिरेनल र पोस्टरेनल भन्नुभएको थियो, यसमा त्यस्तो केही पनि हुँदैन। यसमा अवस्था त्यही कारण बिग्रियो भने हुने हो नि त, एकेआईकै कारणहरू बिग्रिन सक्छ। त्यसमा पनि मुख्यतया त्यो बिगार्ने कारण भनेको सुगर, प्रेसर र हार्ट एट्याकले हो। डायबिटिज मेलाइटसले हुनसक्छ, हाइपरटेन्सनले हुनसक्छ, एमआईले हुनसक्छ, कहिलेकाहीँ जन्मजात नै अब केही गर्न सकिँदैन, कन्जेनाइटल जन्मिने बेलादेखि नै किडनी ड्यामेज भएको थियो, त्यो अवस्था बिग्रिँदै गएर हुनसक्छ। अर्को भनेको अत्यधिक मात्रामा तिमीले खाइदियौ जे पनि औषधि, नेफ्रोटक्सिक ड्रग्सहरू खाइदियौ भने जुनसुकै औषधि खायो पनि त्यसले किडनीलाई हान्छ। त्यही भएर सुनेको छौँ नि किडनी जान्छ भनेर है। त्यही भएर त्यही अघिकै कारणहरू झन् अवस्था बिग्रिँदै गयो, त्यो बिगार्न झन् मुख्य भूमिका, मुख्य गुन्डा नाइकेहरू के के हुन् त, डायबिटिज, सुगर, Pressure, heart attack, congenital cause भनेको जन्मजात नै छ, अब के गर्न सक्दैनौँ साथी त्यसलाई होइन। कन्जेनाइटल अथवा नेफ्रोटक्सिक ड्रग्सहरूले अझ औषधि अझ भरको औषधिहरू सेवन गरिदियो भने त्यस्तो कन्डिसनमा चाहिँ के हुनसक्छ त, किडनीहरू ड्यामेज हुन सक्छ है, लस अफ किडनी फङ्सन भनेर भन्नु पर्यो है त। ल कज अघिको प्री रेनल, रेनल र पोस्ट रेनल थियो, यसमा चाहिँ यति कजेस जान्न पर्यो। के कन्फ्युजन छ? डेफिनेसन बुझियो। एकेआईको कन्डिसन सडन एन्ड ऱ्यापिड थियो, यसको कन्डिसन के भयो त, gradual loss of kidney function भयो, बिस्तारै अवस्था बिग्रिँदै गयो, gradual loss of kidney function भयो है। ल यसलाई क्रोनिक किडनी डिजिज भन्यौँ। कजेज के हुनसक्छ? डायबिटिज हुनसक्छ, प्रेसर हुनसक्छ, एमआई हुनसक्छ, कन्जेनाइटल हुनसक्छ, नेफ्रो दुई चारवटा लेखिदिए पुग्यो। ल क्लिनिकल फिचर के हो त सर भनिदिनु न भन्यो भने, क्लिनिकल फिचर भनिदिनु न, सेम त्यही, म एउटा लाइन पनि लेख्दिनँ। अ वेट बेड, अघि जे लेखेको थियो त्यही सार्ने हो। A wet bed, a wet bed. Anorexia, weakness हुनसक्छ, इडिमा हुनसक्छ, ट्याकिकार्डिया हुनसक्छ, ब्याक पेन हुनसक्छ, ब्लड इन युरिन देखिन सक्छ होइन। त्यसपछि तिम्रो चाहिँ अब तिम्रो इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुनसक्छ, बोनको डेन्सिटी घट्न सक्छ, ड्राउजिनेसहरू हुनसक्छ। जे जे अघि हामीले कुराहरू गरेका थियौँ त्यो सबै कुरा यहाँनिर मेन्सन गरिदिन पर्यो। अ वेट बेड अघि जुन लेखाएको छौँ एकेआईमा त्यही कज हो। के कन्फ्युजन छ? र सजिलो भयो, अब इक्जाममा जे सोधे पनि खालि यति कुरा मात्र चेन्ज रहेछ, बाँकी सबै कुरा सेम रहेछ। ल ट्रिटमेन्ट के गर्ने? इन्भेस्टिगेसन सेम त्यही, इन्भेस्टिगेसन जे गरेको थियौँ त्यही इन्भेस्टिगेसन गर्ने हो, केही पनि नयाँ कुरा गर्ने होइन। सर एक्सरे गर्न मिल्छ कि मिल्दैन? मिल्छ साथी, एक्सरे पनि लेख्न मिल्यो। एक्सरे पेल्भिस भनेर लेख्नु पर्यो, एक्सरे केयुबी भनेर लेख्नु पर्यो, किडनी युरेटर ब्लाडर, त्यो एक्सरे गर्न मिल्छ है। इन्भेस्टिगेसन भयो, सेम भयो। अब ट्रिटमेन्ट पार्टमा जाऊँ, ट्रिटमेन्ट पार्ट पनि सेम त्यही हो, ABCDEF होइन GI भनेर मैले पढाएको थिएँ, त्यही नै हो, ABCDEFGI। एउटा यसमा लास्टमा थप्नुपर्छ, लास्टमा के थप्नुपर्छ भन्दाखेरि लास्टमा टी पनि थपिदियो, transplant if possible, transplant if possible. अब केही विकल्प लागेन भने केपी बाले ट्रान्सप्लान्ट गरे जस्तो डोनर पाइयो, आफ्नै आफन्त छ, दिन सकिन्छ, सबै क्राइटेरिया म्याच गर्छ, पैसा पनि मजाको ग्याट छ, पैसावाला मान्छे छ अथवा खोजेर गर्न सक्छ भने ट्रान्सप्लान्ट गर्न पर्यो। हामी जस्तो जनताको काम छैन, सक्दैनौँ, सकिहाल्यो भने पनि बचाउन गाह्रो छ, डाइट पेल्न सक्दैनौँ, रेगुलर फलोअप जान सक्दैनौँ, त्यो भन्नलाई हो, त्यही पनि गरिरहेछन् मान्छेले, तर गाह्रो छ है। जे कुरामा ट्रान्सप्लान्ट भन्न जति सजिलो छ त्यति गाह्रो, मिडल क्लास मान्छेलाई त्यति नै गाह्रो। ल इन्भेस्टिगेसन अघि के लेखेको थियो साथी अनिसा, उता हेर त, उता के के लेखेको थियो तिमीले? सर मैले सिबिसी गराएको थिएँ, आरएफटी गराएको थिएँ, युएसजी गराएको थिएँ, सिटी स्क्यान गराएको थिएँ, त्यस्तै गरेर मैले युरिनको एक्जामिनेसन गराएको थिएँ। त्यो सबै कुरा यहाँ सेम नै गराउँछु, के पनि नयाँ कुरा गराउँदिनँ। क्लिनिकल फिचर पनि सेम, इन्भेस्टिगेसन पनि सेम, ट्रिटमेन्ट पनि सेम। लास्टमा ट्रिटमेन्टमा ABCDEFGHI भनेर जुन हामीले पढाएको थियौँ, आईमा एउटा टी पनि थपिदिनु पर्यो, टीबाट ट्रान्सप्लान्ट पनि if possible, लास्टमा क्रोनिक हो नि त, त्यही भएर बुझ्यौ, के नयाँ कुरा होइन भन्न खोजेँ मैले, सबै सेम हो भन्न खोजेँ। क्लिनिकल फिचर पनि सेम, इन्भेस्टिगेसन पनि सेम, ट्रिटमेन्ट पनि सेम, किन टाइम वेस्ट गर्ने भनेर यसमा म एउटा एक्स्ट्रा कुरा सिकाउँछु कि, त्यही भएर भनेको। बुझ्यौ यहाँसम्म? के कन्फ्युजन छ? अगाडि बढौँ, एउटा कुरा सिकौँ। ल हामीलाई कहिलेकाहीँ यो क्वेसनमा स्टेजिङ अफ सिकेडी भनेर सोधिदियो भने स्टेजिङ अफ सिकेडी कस्तो केसलाई डायलिसिस गर्ने त सर? सबै केसलाई डायलिसिस गर्ने त होइन, हामी अवस्था हेरेर डायलिसिस गर्छौँ। कस्तो केसलाई डायलिसिस अथवा ट्रान्सप्लान्टमा जान सकिन्छ त्यो बुझ्न पर्यो नि त। सबैलाई किडनी ड्यामेज हुने बित्तिकै ट्रान्सप्लान्ट त गर्न सकिँदैन, सबैले एफोर्ड गर्न सक्दैन। कस्तो केसलाई गर्नलाई हामी काउन्सिलिङ गर्छौँ त भन्यो भने ल एज युजली भनेको रिप्रोडक्टिभ एज मात्र भनेर हुँदैन साथी। एज भनेको युजली 15 to 60 एजमा, अब 18 to 6, अब नेपाल सरकारले 18-15 वर्ष दिन मिल्दैन, त्यही भएर 18 वर्षभन्दा माथि युजली कन्सेन्ट दिन सक्ने मान्छे भयो भने 60, हेल्दी डोनर छ भने 55-60 वर्षसम्म पनि दिएको भेटिएको छ रिसर्चमा। हाम्रो नेपालमा चाहिँ मिडिल एज मान्छेहरूले दिन मिल्ने हो कन्डिसन चाहिँ, सबै कुरा उपयुक्त छ भने बुवा आमासम्मको एजले दिन मिल्छ, 50-60 इयर्ससम्मकोले दिन मिल्छ, यति नै भन्ने तोकेको चाहिँ छैन है। र आफ्नै फर्स्ट बर्न ब्लड हुनपर्छ। आजभोलि चाहिँ सेकेन्ड ऊ रिलेसनमा पनि मानेको छ, मान्नलाई चाहिँ हुन त मान्छेले कसको कसको लिएर गरे, तर अब इन्डियातिर एकदम कमन छ, हाम्रो नेपालमा चाहिँ भर्खर नियम कानुन बनेको छ, गाह्रो चाहिँ गाह्रो छ। त्यसलाई स्टेजिङ अफ सिकेडी एउटा कुरा मलाई बुझ्नु पऱ्यो, मैले राम्रोसँग एनाटोमी मेरो पढ्नु भएको छ, मेरो लेक्चर्सहरू सुन्नु भएको छ भने थाहा पाउनुहुन्छ। मैले एउटा कुरा गरेको छु नि, जिएफआर भन्ने कुरा तपाईँहरूले पढ्नु पनि भयो होला। एक मिनटमा किडनीले नर्मल्ली कति छान्नुपर्ने हो रगतलाई, कति एमएल पिसाब छान्छ? एक मिनटमा नर्मल्ली किडनीले कति एमएल पिसाब छान्छ?
सर एक मिनटमा किडनीले normally 125 ml, very good, 125 ml एक मिनटमा नर्मली किडनीले छान्नुपर्ने भनेको 125 ml हो, तर यो सबै चाहिने कुरा छान्छ। त्यही भएर मैले हिजो पनि भर्खर त पढाएको छु अस्ति एनाटोमी होइन, त्यही भएर के हुन्छ त भन्दाखेरि चाहिँ नि 124 ml चाहिँ फिर्ता जान्छ, 180 लिटर चाहिएन सुधा हामीलाई, एक मिनटमा मात्र सोधेको छु, 125 ml दिमागमा राख है। त्यही भएर तिमीले के दिमागमा राख्नु पर्यो त, एक मिनटमा किडनीले छान्नुपर्ने 125 ml थियो है। मैले सजिलो एनाटोमी बाई निरजमा पनि सबै कुरा मेन्सन गरेको छु है। अब यसमा थाहा पाउनु पर्ने कुरा के हो त, जिएफआर को 125 ml थियो भनेर मैले त्यहाँ पनि भनेको छु, सुन्नु भएको छ, जिएफआर 125 ml को थियो। अब यहाँ ध्यान दिएर हेरौँ है, स्टेज 5वटा बनाउँछु मैले, 1 2 3 4 र 5, पाँचवटा अवस्था हुन सक्छ अरे ड्यामेज, किडनी ड्यामेजको पनि। पहिलो अवस्था भनेको कति हो, जिएफआर होइन ठिक छ सर 90 भन्दा माथि छ, 90 ml पर मिनट भन्दा माथि छ, 125 पुग्न परेन, 90 भन्दा माथि पुग्यो भने 125 भएको भए बेस्ट हुन्थ्यो, हामी नर्मल अवस्थाको मान्छे हो होइन। 125 छैन, 90 देखि 125 को बिचमा छ भने हामी कुन स्टेजमा मान्छौँ त्यसलाई, स्टेज 1मा मान्छौँ। यही अहिले मैले भनेको एबिसिडीहरू गरेर ट्रिट गर्न सकिन्छ। स्टेज 2 भनेको 90 पनि होइन सर, अब छोडिदिनु, त्यति पनि होइन, एक मिनटमा लगभग 60 to 89 ml मात्रै छानिरहेछ होइन, कहाँ 125 कहाँ 90, छोडिदिनु त्यो कुरा, 30ले घटाउने, 60देखि 89 को बिचमा छ भने त्यो स्टेज 2, फेरि 30ले घटाउने, 30देखि 59 को रेन्जमा छ भने sir that is stage 3 भनेर भन्छौँ। यहाँसम्म पनि किडनीलाई के हदसम्म रोक्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ, एबिसिडीहरू गरेर हामी कन्ट्रोल गर्न सक्छौँ। तर 4 र 5, 4 भनेको कहाँ 30 सर, 15देखि 29 मात्रै छ एक मिनटमा छान्ने भने यस्तो कन्डिसनमा स्टेज 4 भन्छौँ। कहाँ 15 सर, लेस देन 15 छ भने है, लेस देन 15 छ भने अब यस्तो कन्डिसनमा त केही पनि गर्न सकिँदैन, लेस देन 15 ml पर मिनट छ भने यो दुईटा कन्डिसन भयो भने बिरामी डायलिसिस गर्नै पर्छ र यो दुईटा कन्डिसनमा के भन्छ ट्रान्सप्लान्ट गर्नै पर्छ, अरू विकल्प छैन। लम्ब्याउनु छ भने ट्रान्सप्लान्ट गर, होइन आयु मात्र अलिअलि लम्ब्याउनु छ भने डायलिसिस गर। त्यही भएर स्टेजिङ थाहा पाउनु पर्यो सिकेडीको, मोर देन 125 नर्मल हुनुपर्ने, 125 होइन 90देखि 125 को बिचमा छ भने 1, 60देखि 89 छ भने 2, 30देखि 59 छ भने 3, होइन सम्झिन सजिलो, 3 भनेको 30 सम्झिन सजिलो भयो 30 है, अनि 4 भनेपछि 15देखि 29, 5 भनेको 5 यहाँ पनि छ 15 भन्दा कम है। यो अवस्था भयो भने यसलाई हामी स्टेज 5 भन्छौँ। 4 र 5 को बिरामीलाई बचाउन पनि बहुत गाह्रो छ, भन्न मात्र सजिलो हो, यो सबै कुराहरू गफ दिनलाई मात्रै हो, केही पनि होइन है त। यति कुरा जान्न पर्यो। के कन्फ्युजन छ? Any confusion? अब राजनीति गर्ने मान्छेहरूको लागि नियम कानुन चेन्ज हुन्छ, अर्कैको डोनर लिएर गरे कोही कोही मान्छेहरूले, तर हाम्रो नेपालमा त्यति सजिलो भइदिएको भए धेरै मान्छेले पाउँथे, के गर्नु भने त हाम्रो लागि रुल कानुन बनेकै होइन है। अब सम्झिनलाई सम्झिन पर्यो, जे होस् आफ्नै रिलेसनको मान्छे हुन पर्यो, पैसा हुन पर्यो, एज ग्रुप मात्र मिलेर पुगेन, कुनै पनि उसलाई चाहिँ डिजिज हुन भएन, क्राइटेरियामा डोनरको पनि सबै कुरा रिसिपिएन्टसँग मिल्न पर्यो, नमिल्न पनि पाए, आफ्नै छोरा र बुवा छोरा र आमाको त मिल्दैन, छोरी र आमाको त मिल्दैन, त्यही भएर यस्तो कुराहरू चाहिँ म्याचिङ भएपछि हो धेरै लामो प्रोसेस हो, लम्बा चौडा र एकदम टेन्सनवाला प्रोसेस हो, बचाउन सकिन्छ भन्ने एउटा आश बाँचिरहेको छ मान्छे, त्यही भएर है लिभर ट्रान्सप्लान्ट बरु बढी सफल देखिन्छ आजभोलि नेपालमा है त। ल है, आज हामीले पढेको डिजिजहरू के के भयो त? एमआईको बारेमा पढ्यौँ, अर्को हामीले एकदम कमनली पढ्ने डिजिज भनेको हामीले मेनिन्जाइटिसको बारेमा पढ्यौँ, लिभर सिरोसिसको बारेमा मजाले बुझ्यौँ, एकेआईको बारेमा बुझ्यौँ, सिकेडीहरूको बारेमा बुझ्यौँ। के कन्फ्युजन छ आज पढेको टपिकमा? सरले यो यहाँनिर बुझाउनु भएन भन्ने केही छ? बुझ्यो? अब एबिसिडी सम्झिनै पर्यो, एबिसिडीहरू सबै कुराहरू पढ्नु पर्यो है। एउटा किडनी ड्यामेज भयो भने अर्को काम गर्न सक्छ, मजाले गर्छ साथी, एउटैले गर्ने हो, किडनी डोनर भनेको एउटैले गर्ने, मजाले गर्छ, लोड पर्छ तर गर्छ। आयुमा कुनै पनि त्यस्तो समस्या आउँदैन, राम्रो हेल्दी लाइफस्टाइल भयो भने भयो। के कन्फ्युजन छ आज पढेको टपिकमा? लेख्न नआउने कुराहरू के नबुझेको छ? ल है, आज हामीले यहीँ नै क्लास एन्ड गऱ्यौँ। भोलि हामी अब अलिकता मेडिसिनको थोरै दुई तिनवटा टपिकहरूमा कुरा गर्छु। अलि एनिमियाको बारेमा कुरा गर्नुपर्छ, अलि इक्जाममा सोध्छ, आइरन डिफिसियन्सी एनिमियाको ट्रिटमेन्टहरू इक्जाममा सोधिरहेको छ, त्यस्तै गरेर हामीलाई इक्जाममा हाइपर टेन्सनको बारेमा सोधिरहेको छ, अल्सरको बारेमा सोधिरहेको हुनसक्छ। यो चार पाँचवटा टपिकहरू भोलि हामी कुरा गर्छौँ, लेख्न सिक्छौँ, बुझ्छौँ त्यसको बारेमा। त्यसपछि हामी अगाडि, त्यसपछि हामी चाहिँ अनि डर्माको पोर्सनमा जाम्ला है त। लेख्दाखेरि कसरी लेख्ने भनेर सिकाइदिने मेरो आइडिया हो, म त मजाले बुझाएर लेखाइदिन्छु। सङ्गीता, यसमा छ सबै थोक, यो यो हेर्नु, यसमा मैले मजाले एक्सप्लेन गरेको छु, त्यही पनि बुझेनौ भने मलाई भन्नु है त। है ल, thank you so much सबैजनालाई है त। Thank you सबैजनालाई, शुभ दिन। मेरो नाम चाहिँ निरज पाण्डे हो ल। म पेसाले चिकित्सक, निम्स इन्स्टिट्युट बागबजारमा विगत 4 वर्षदेखि तपाईँहरूको लोकसेवालाई पढाइरहेको छु है त। Thank you.